अनि सुनका चाँदीका पैसा त कति कति डाला हालेर राख्दाखेरि चोरीको डर हुने भयो। अनि भित्र पूजाको चौकामा खनेर तैँ गाड्नु भएछ, कोही ऐनाको डिलमा खनेर तैँ गाड्नु भएछ, कोही भँडारभित्र खनेर तैँ गाड्नु भएछ। हेर्नुहोस्, यो प्रसङ्ग एकदम भन्दा भन्दै रुन मन लाग्छ, यस्तो दुःखको कुरो छ। पैसाको त गर्ने। अनि पिताजीले कहीँ कसैसँग धम्की दिन पर्यो भने मसँग जोरी नखोज, फिर्के खोलो ठेल्ने चाँदीका पैसा र सुनाको पैसा छन् मसँग। आमाको काख पनि मेरो खोसियो, आमाको दुध चुस्ता चुस्तै मेरो भाइ जन्मियो, आमाको दुध चुस्न पनि मैले पेटभरि पाइनँ। म बाँच्ने चाहिने 91 वर्षमा म मर्ने हुँ। म अहिले 82मा छु, 91 वर्ष पुग्ने कहिले, त्यतिखेर अब यो मर्छ भनेर मलाई भेट्न आयो हुन्छ। जसले गर्छ पाप उसको फली फाप, जसले गर्छ धर्म उसको फुटेको कर्म। यही सोचिदिनुहोस्। यहाँ अहिले यो नेताहरूले हामीलाई यस्तैमा बनाएका छन्। हेर्नुहोस्, कमाउन त जसले नै कमाउँछ, पैसा कमाउने भन्ने कुरो त बेमानीले मात्रै कमाउँछ। सोच्नुहोस्, म त भौतिकवादी मान्छे हुँ। अनकन्टेन्टमेन्ट is happiness. तपाईँहरूले भन्नुहुन्छ अनकन्टेन्टमेन्ट is happiness भनेको के हो भन्नुहोला। कतिपयले इङ्ग्लिस नबुझ्नु भएको होला, नेपालीमा नि भन्छु, सन्तोषम परमम सुखम। म हुँ असन्तोषम परमम सुखी, म असन्तोषी सदा सुखी। म सन्तोष कहिल्यै गर्दिनँ। कारण के भन्नुहुन्छ भने म एउटा कलाकार हुँ। अहिले देशमा सबभन्दा सिनियर कलाकार सायद म मात्रै छु कि मभन्दा सिनियर उमेरको हिसाबले सायद गइसके जस्तो लाग्छ। विज्ञानले के भन्छ, असन्तोषम परमम सुखम। उनीहरूले सन्तोष गर्यो भने चन्द्रमामा कसरी पुगे, मङ्गल ग्रह कसरी पुगे? त मङ्गल ग्रह चाहिँ सन्तोष गरेर पुग्ने भए त्यत्रो अरबौँ खरबौँ रुपियाँ खर्च गरेर मङ्गल ग्रह चन्द्र ग्रह पुगे। अहिले त अमेरिकाले ग्रह देखाइदियो। भाइको र मेरो सोच के थियो भने हामी दुइटैले एउटै घरको दिदीबहिनी बिहा गर्न पाए हुन्थ्यो नि भनेर दाइ भाइको सल्लाह हुन्थ्यो। त्यस्तो खोजौँ न बरु, हामी यसरी मिलेका छौँ, हामी नछुट्यौँ कहिल्यै, छुट्टिने होइन भन्थ्यो भाइले पनि। राज्यले मलाई के दियो भनेर नसोध्नुहोस् कि राज्यलाई मैले के दिएँ भनेर सोध्नुहोस्। माया सबैलाई गर्नुहोस्, विश्वास थोरैलाई गर्नुहोस्। 84 पूजा म सकेसम्म गर्दिनँ, किनभने म हेरेसमेन्ट हुन्छु। आराम भनेको के हो, मलाई आरामको परिभाषा थाहा। जन्मिएर 80 काटिसकेँ, आरामको परिभाषा मलाई चाहिँ हजुरले पनि दिन सक्नु भएन, मुखले मात्रै भन्नुभयो, मैले त बुझेकै छैन। आराम भन्ने कस्तोलाई भन्छन्, सुख भनेको के हो, मलाई यति चाहियो। यो बोट वृक्षले अक्सिजन दिन्छ भन्ने गलत कुरा हो, तपाईँले यसलाई विश्वास नगर्नुहोस्। मैले त पढेको मान्छे, मेरो व्यक्तिगत तर्क हो यो। 37 वर्ष टिचिङ गरेँ मैले, एकजना विद्यार्थीले मलाई चाहिँ नि नराम्रो शब्द कहिल्यै प्रयोग गर्नु भएन। उसले त प्रब्लम देख्ने बित्तिकै यत्तिकै मौखिकै उत्तर भनिदिन्थ्यो। कति क्यालकुलेसन, यस्तो क्यालकुलेटर त त्यस्तो फालिदिन्थ्यो उसले। क्यालकुलेटर ननिस्किँदाखेरि डाक्टर एसएन सोहानी नेपालको पहिलो चाहिँ नि पिएचडी म्याथमेटिक्सको, उहाँले विक्रमजी यो मैले पाएको पिएचडीको उपाधि म हजुरलाई टक्र्याउँछु। चलचित्र हुन्थ्यो, त्यसमा खिचेको भने चलचित्रको सोच चाहिँ रिभाइज गरेर हेर्थेँ होला। त्यतिखेर त्यो चौर मालेपाटन, त्यहाँका चाहिने बगैँचाहरू, त्यहाँ आँप रुख वृक्ष ती देख्दाखेरि मेरो मनमा हर्षरक्क हुन्छ। अहिले मलाई त्यहाँ जाँदाखेरि मलाई त्यहाँनिर हर्षको आँसु होइन, यो के भन्छ पीडाको आँसु बग्ला जस्तो हुन्छ, रगतका आँसु झर्लान् जस्तो लाग्छ। यत्रो पोखरामा घरहरू बनेका छन्, पार्क खोइ, यहाँ सरकारी पार्क खोइ कहाँ छ? अहिले केही कार्यक्रम गर्नु पर्यो भनेदेखि मैले पढेको स्कुल, मैले पढाएको स्कुल सोल्डर बोर्ड, तत्कालीन सोल्डर बोर्ड हाई स्कुलको चौर यानि अमरसिंह हाई स्कुलको चौर, त्यसमा प्रयोग गर्न जानु पर्यो। ठुक्क सरकार उफ्रने गोरुको सिङ भाँचिन्छ भनेको। तपाईँ यतिखेर कति चोटि प्रधानमन्त्री भइसक्नुहुन्थ्यो, आफ्नो पद आफै गुमाउनु भयो। राजनीति यहाँ यस्तै हो। हेर्नुहोस्, a politician is like a spring flowers, he blooms, he blossoms, and a times comes for him to fade. बुझ्नुभयो? मैले यो भने राजनीतिकर्ताहरूको लागि भनेको सब। हजारजना देशवासी मूर्ख भएर केही पनि हुँदैन, एकजना शासक मूर्ख भयो भने देशै डुबाउँछ। 80 लाख रुपियाँ घुस खाने एकै रातमा एकै दिनमा, त्यो कस्तो कर्मचारी हो? त्यसलाई कारवाही किन गर्नुहुन्न? धन भन्ने चुत्ता मैले तपाईँलाई अघि नै भने खरानी पनि हुन्छ। धन के हुन्छ? धन खरानी हुन्छ, तर तपाईँहरूको नाम इज्जत कहिल्यै खरानी हुँदैन। नो कन्स्ट्रक्सन विदाउट डिस्ट्रक्सन, यो फिलोसफी जारी गर्नुहोस्, तपाईँहरूलाई केही पनि हुन्न। कुनै पनि विकासमा नभत्काइकन बन्दैन। यदि ऊ ब्लेमी र ऊ बदमासी हो भने कानुन संशोधन गरेर फाँसी दिएर मार्नुहोस्। साँच्चै नै भन्ने हो भने तपाईँहरू सबै यो संसारमा सबभन्दा धनी त मै हुँ। तपाईँले बुझ्नुहुन्छ?
अहिले भन्नुहुन्छ मैले एउटा पाइन्ट फेर्ने पैसा छैन। त्यो त राष्ट्रिय भाउजूले भनिसक्नु भएको छ। अब भाउजू भन्ने को हो मैले पनि चिने होइन, धेरैले भन्छन् राष्ट्रिय भाउजू। राष्ट्रिय भाउजूले 1 करोडभन्दा तल घुस लिनुहुन्न भन्ने कुरो नि सुनेको छु।
हाम्रो नेपालमा त फेरि मरेपछि सम्मान गर्ने चलन छ फेरि।
होइन, गरिरहनु, जिउँदै गर्नु त त्यतिकै हो। यिनले मरेपछि त्यो छाल कपडो लाएर आफूलाई ठग्नलाई गर्ने हुन्। यहाँ कसैले मरेपछि नि राम्रो सम्मान गरेको त मैले देखेकै छैन। चित्रको मूल्य हुन्न, राम्रो साहित्यको मूल्य हुन्न। भाग्यमानी बेसकेरी भाग्यमानी छु म। कलाकार यतिको हुन पाउनु यो देशको लागि म भाग्यमानी हुँ। मेरा आँखाका आँसु दुःखको आँसु, यो देशको परिस्थितिको लागि आँसु झर्छ मेरो। मेरो एउटा नातिनी छन्, यस्तै म अमूर्त मात्रै रोज्छिन्। नाति भर्खरकै जेनियर थिए, तिनले चित्र मन परेन, यो मलाई चाहिँ यस्तै मनपर्छ भन्छ।
यसमा के के प्रयोग हुन्छ यो चित्र बनाउँदाखेरि?
योमा चाहिँ कलर मात्रै प्रयोग छ। यो लोकता पेपर हो, नेपाली कागज हो। सम्पत्ति उडाउनु छ भने रानी त्यहाँ जानुहोस्, त्यहाँबाट नि सिद्धिएन भने दुईवटा स्वास्नी ल्याउनुहोस्, त्यहाँबाट नि भएन भने थोत्रो गाडी किन्नुहोस्।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 466औं श्रृङ्खलामा आज हामीले 2001 सालमा कास्कीको पर्स्याङमा जन्मेर 26 वर्षमा विवाह गरी 5 सन्तानका पिता 82 वर्षीय यादवचन्द्र भुर्तेल बासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। बाको जीवन भोगाई पनि नौलो नै रहेछ, अझ भनौँ बासँग ज्ञानको भण्डार रहेछ। त्यही ज्ञानको भण्डार बाकै मुखारबिन्दुबाट पस्कने जमर्कोमा छौँ हामी। बाल्य अवस्थामा घरभित्रै खाल्टा खनेर पैसा पुरेर राख्ने घरमा जन्म लिएका बाले जीवनमा धेरै उतार चढाव गर्दै अहिलेको प्रतिष्ठित नाम कमाउनु भएको रहेछ। 37 वर्ष शिक्षण पेसा अँगालेर समाजमा नाम चलेका विभिन्न विधाका उत्कृष्ट विद्यार्थीहरू जन्माएर मन गर्विलो पार्ने बाले कलाकारितामा पनि सानैदेखिको रहरलाई पुरा गर्दा गर्दै हाल नेपालकै प्रतिष्ठित कलाकार बन्न सफल भएको कुराले सबैको मन छुन सक्छ। देशको अवस्था, नेताको चालचलन देखेर साह्रै दिक्क बन्नुभएका बाले नेतालाई दिएको सुझाव सुन्दा सबैलाई ताली बजाउन मन लाग्ने नै छ। हाल यो 82 वर्षको उमेरमा पनि आफ्ना कलाकृतिसँग रमाइरहनुभएका बाका मनका कुरा अब हामी तपाईँ समक्ष प्रस्तुत गर्ने जमर्कोमा छौँ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिन भने नबिर्सनु है। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
कति वर्षको हुनुभयो अहिले?
म 82मा रनिङ छु,
82मा अहिले हिँड्दै हुनुहुन्छ।
रनिङ।
यो 82 वर्षको उमेरमा तपाईँको स्वास्थ्य कस्तो छ अरे अहिले?
स्वास्थ्य त मेरो खास त्यस्तो जटिल रोग त केही पनि छैन, तर यो जेनरल यो सरकारी रोग भनौँ कि राष्ट्रिय रोग, अन्तर्राष्ट्रिय रोग भनौँ, सुगर, प्रेसर, प्रोस्टेट, मुटु, यही हो मेरो समस्या भनेको यति हो।
हजुर, भनेपछि नियमित रूपमा औषधि सेवन गरिराख्नुहुन्छ?
त्यो डाक्टर अब मेरो विद्यार्थी हुनुहुन्छ डाक्टर बुद्धिबहादुर थापा, उहाँले मेरो स्वास्थ्यमा पुरा निगरानीका साथ हेर्नुभएको छ अहिलेसम्म।
हजुर। ए, अनि पेट भर्नलाई खानेकुरा अहिले के खानुहुन्छ नि?
खान त अब डाक्टर साहबहरूले सबै खा भन्नुहुन्छ, भन्न त म सबै खान्छु, तर थोरै खाएर पेटलाई चाहिँ नि भर्छु। सबै चिज धेरै खान्छु म।
तर त्यो मध्येमा पनि यो खाँदाखेरि मेरो जिब्रोमा अलि बढी स्वाद आउँछ, मेरो पेट अलि आनन्द हुन्छ भन्ने के खाँदा हुन्छ नि?
त्यो त अब खाँदा त मलाई पहिला त मासु मन पर्थ्यो, अहिले मासु मन पर्दैन। मलाई अहिले के मनपर्छ भने सागसब्जी। सागसब्जीमा धेरै मनपर्ने मलाई चाहिँ तामा, टुसा अनि यो करेलो, घिरम्लो, सिजन अनुसारका तरकारीहरू मलाई असाध्यै मनपर्छ। तर अहिले यो बजारमा आएका नक्कली विकासे तरकारीहरूले हाम्रो स्वास्थ्यलाई बेसकेरी प्रतिकूल असर गरिरहेको हुनाले मैले आफूलाई पुग्ने तरकारी कौसीमा रोपेको छु। कौसीकोले चाहिँ नि मलाई जिनतिन खान पुगेको छ।
हजुर
अनि त्यसमा मैले फलफुल खान्छु। फलफुल पाएसम्म म लोकल फलफुल पाए लोकल खान्छु।
हजुर।
अब बजारको आयातित फलफुलमा मलाई विश्वास लाग्दैन। पहिला त निकै मन पर्थ्यो फलफुल, अहिले फलफुल देखेकै रिस उठ्छ। अहिले मलाई फलफुलमा मनपर्ने एभोगाडो, सबभन्दा बढी मनपर्ने एभोगाडो।
ए।
एभोगाडो अब भित्र्याएको पनि मैले हो, पोखरामा, काठमाडौँमा त थियो, पोखरामा भित्र्याएको मैले हो।
हजुर। ए। ए।
यो हाम्रो माधव भुर्तेल भन्ने चिन्नुहुन्छ तपाईँ काभ्रेका,
मैले नाम सुनेको छु।
उहाँको नर्सरी रहेछ। उहाँले मलाई यो एभोगाडोको बुटो, यसको हजुरबाउ बुटो यो तेस्रो नम्बरमा भइसक्यो, उहाँले दिएको मरिसक्यो।
अँ, यो रुखको, यो अहिलेको रुखको। ए।
त्यो एउटा बेर्ना दिएर उहाँले मलाई घरमा लगेर नर्सरीमा लानुभयो बानेश्वरमा। त्यहाँ गएपछि उहाँले मलाई सम्मान गरेर मलाई चाहिँ नि यो एभोगाडोको बेर्ना र यो गोलमेरी हो कि रोजमेरी भन्ने त्यो मगमग बसाउँछ, यो दुईवटा बेर्ना दिएर उहाँले के भन्नुभयो भने यो हजुरलाई थाहा छैन, यो छिट्टै फल्छ, धेरै अग्लो हुन्छ, फल मिठो हुँदैन, नफालिदिनु होला प्लिज, यो बुटोलाई एकदम जतन गरेर जानुहोस्। यो मैले अमेरिकादेखि लिएर आएको, मगाएको, ल्याउँदै पाइँदैन सर, एका दुईजनाले रोपेका छन्, यो जो कोहीले मन पराउँदैन, तर विदेशतिर यो यति लोकप्रिय छ भन्नुभयो।
उहुँ,
अनि मलाई चाहिँ त्यो दिएर के भन्नु भने हजुर जाँदाखेरि प्लेनमा गइदिनु होला है भन्नुभयो। बाबु म जान त जहिले नै प्लेनमै हो, मैले अहिलेसम्म मोटर बाटो हिँडेँ त कहिले काहीँ ऊ भयो मात्रै, नत्र जहिले नै आवत जावत प्लेनमै हो भनेपछि त्यसो भए त जाति नै भयो। तपाईँको जाने फ्लाइटको दिनसम्मलाई जतन गरेर कोठाभित्र भए पनि अलिकति एक गिलास पानीमा यसो पानीले भिजाएर राख्नुहोस्, बुटो नमरोस्, लाने बेलामा यत्तिकै गरेर लैजानुहोस् है भन्यो। उहाँले त्यति भनिसकेपछि मैले भित्रभित्र मूल्याङ्कन के गरेँ भने यो एभोगाडो भन्ने त बहुत बहुमूल्य रहेछ, यत्रो प्लेनको भाडै तिरेर लैजा भन्नुभयो। जान त म प्लेनमा जान्थेँ, तर पनि उहाँलाई त के थाहा भनेपछि यो त बहुमूल्य रहेछ भन्ने सोचेँ। सोचेर ल्याएको, यहाँ रोप्ने भनेर मैले राखेको, कसैले रोपिदिएनन्, 2-3 दिन यहीँ रह्यो। प्लेनमा आउँदाखेरि एउटा जर्मनीले एउटा जापानिजले एभोकाडो एभोकाडो भने तिनीहरूले, नाम मलाई थाहा थिएन तिनीहरूको के हो के हो भने मैले। अनि यहाँ आएपछि धेरैले के भने, अनि अलि चिने जानेका पुराना मान्छेले यसको नाम एभोगाडो भने। एभोगाडो भनेको मैले विज्ञानमा पढेको थिएँ, एभोगाडो हाइपोथेसिस भनेर एउटा पढेको थिएँ। कता तिनै वैज्ञानिकले पत्ता लगाएको त होइन, यो विज्ञानै हो, यो भने त विज्ञानकै हो भनेको नाम फरक रहेछ। एभोगाडो मैले पढेको थिएँ, यो एभोकाडो छ, एभोकाडो वैज्ञानिकको नाम हो।
ए। अँ,
त्यो अब कुन देशको वैज्ञानिक हो नि थाहा छैन, उहाँले निकालेको हुनाले यो बुटो मैले जतन गरेको छु। त्यो बुटो कसैले नरोपेर म आफैले खस्रा खुस्रो खोस्रेर त्यसलाई रोपेँ, टेर दिएन, मलाई दुःख लाग्यो, म आफै गर्छु भने मैले अलिक गहिरो गरेर मलजोल गरेर राखेको भए अझ राम्रो हुन्थ्यो।
अँ, उम्,
हल्का गरेको बढ्यो, त्यो यत्रै भइदियो।
अँ,
यत्रै भएपछि त्यो 3 वर्षमा पुगेर 4 वर्ष लागेपछि फुल्यो, यस्तो फुल्यो कि लटरम्म बुटै सेतो भयो।
उम्, अँ,
अनि धेरैले सोधे के को बुटो हो भने, खोइ मलाई पनि थाहा छैन, अमृत फल भन्छन् भने। फुल्यो, फुलेपछि त्यो फुल झर्दो रहेछ, बेसगरी झऱ्यो।
उम्,
यो किन झऱ्यो यो यसो भने, म आफू कृषिको मान्छे, मैले वन विज्ञानको एउटा रइस खान भन्ने गुरु हुनुहुन्थ्यो, उहाँलाई बोलाएर मैले यस्तो यस्तो भयो भने, यो पिर नगर्नुहोस्, यसले आफै नियन्त्रण गर्छ, हजुरको चाहिँ यसले आफूले लिन सक्ने राख्छ, अरू जम्मै झर्छ सर भन्नुभयो।
अँ, उम्,
अनि त्यहाँबाट ल हुन्छ भनेर उहाँले भने जस्तै गरेको, फल त फल्यो, भित्रको खाने हो कि गेडो खाने हो कि खुदी खाने हो कि माथिको बोक्रो खाने हो मलाई पनि थाहा भएन।
उम्,
प्रायः फलेर लटरम्म भएछ, पाकेर चौपट्ट भयो, खाने कोही पनि छैन। यहाँबाट माइलो छोरालाई सोधेँ, छोरा एभोगाडो फलेर उपद्रव भयो, त्यो कानेरको खाने के खाने कस्तो खाने हो भन्यो। त्यो बाहिरको बोक्रो फाल्ने बुवा, भित्रको गुदी नखाने, त्यो बिचको चाहिँ गुदी खाने, पाउरोटी यहाँ जाम लाएर खानुहोस् भने। सबैले खाऊ भन्यो, कसैले मन पराएनन्, फाले। त्यो वर्ष त्यो गेडाहरू त्यत्तिकै खेर गयो। गएपछि त्यो बुटोको गेडा चाहिँ एउटा फिलिपिन्सका दुईवटा केटीले देखेका रहेछन्। यहाँ आएपछि मे I by भने, अनि त्यहाँबाट मैले भने युनिट भनेको, yes I need 2 kilo as you like, तपाईँ जति चाहिन्छ त्यति लानुहोस् भनेर टिपेर थुप्रै दिएँ झोलाभरि। Oh it is too much भने, no no you take out, take out. उनीहरूले आफूलाई चाहिने जति लिए, 2-3 किलो कति थियो त्यति लिए, अरू यहीँ छोडे। अनि त्यसपछि तिनीहरूले के भन्यो भने how much भनेको, नो मच भने मैले, how much भन्छ, नो मच भनेपछि जोकिङ गरेँ, नो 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 भने हाँसेँ एकछिन। अनि त्यहाँबाट we have to pay your charge, sorry this is fruit, I never sell fruit भने, म फलफुल कहिल्यै बेच्दिनँ, सबैलाई फ्रीमै दिन्छु भनेपछि, होइन तपाईँले पैसा लिइदिनुपर्छ भने, म आज लिन्न पर्सि लिउँला भने लिएर गएँ। अनि पछि आउँदै लिएपछि हजार हजार दिएँ त्यतिखेरको पैसा, दुई तिनवटा लिने हजार दिने गर्न थालेँ। अनि काठमाडौँमा गएर भाटभटेनीमा गएको त भाटभटेनीमा यो बेच्न राखेको रहेछ, कति भनेर हेरेको त 1300 रुपियाँ रहेछ किलोको। ओहो, माधवले त मलाई त गर्नु हाती गरेका रहेछन् भन्ने सोचेँ। अनि यहाँ चाहिँ नि लेक साइडका मान्छेहरू सबै चिने जानेका मान्छे आए, मलाई किन्न दिनुहोस् भने, म किन्ने होइन टिपेर लानुहोस्, जति सक्नुहुन्छ लैजानुहोस् भनेको, तपाईँ त साह्रै कल्याणकारी मान्छे रहेछ भने।
तपाईँसँग धेरै कुरा गर्नु छ।
हजुर
अब म यसको बारेमा चाहिँ कतिपय नबुझेका मान्छेहरूलाई, थाहा नभएका मान्छेहरूलाई यसका फाइदा के के हुन् त्यो मात्रै भनेर अनि यो कुरालाई बिट मारौँला।
हजुर। ल अब यसलाई चाहिँ अब यो एभोगाडो जो मान्छेले खान्छ, तपाईँहरू जो कोहीले खानुहोस्, यो एभोगाडो भन्ने यस्तो चिज हो, यो एउटा चाहिँ नि कुन देशका वैज्ञानिक हुन् एभोगाडो भन्ने, उहाँले पत्ता लगाउनु भएको। यसले स्वास्थ्यको लागि कहीँ कुनै नेगेटिभ असर गर्दैन, निर्धक्क हुनुहोस्। प्रेसर हाई छ ल्याएर तल हुन्छ, तल छ त्यसले माथि उकासेर लेभलमा ल्याउँछ। ढुक्क हुनुहोस्। सुगर त मजाले नियन्त्रण गर्छ। यो एउटा प्रोटिनयुक्त फल हो, धेरै प्रोटिन हुन्छ तर हाइजेनिक प्रोटिन। तपाईँहरू खाइदिनुहोस् यो जति भए पनि यो अमृत हो, यसले चाहिँ नि विष कहिल्यै वमन गर्दैन। जस्तो यसको भाइ मेवा पनि हो, तर मेवा तपाईँहरू खानुहोस्, चिसोमा खाँदा चिसो लाग्छ, रुवा लाग्छ, के के गर्छ, त्यसले सहँदैन। यो माघ पुसको जाडोमा खानुहोस्, मेवा अमृत हुन्छ। तर यो चिसो मौसममा मेवा चाहिँ विषादी पनि हुनसक्छ कता कता, तर यो कहीँ पनि विषादी छैन। ढुक्क हुनुहोस्, खानुहोस्, यसको चाहिँ नि फाइदा त्यो छ। अर्को कुरो, यो खाँदा तपाईँहरूले रुखाइ पाकेको भन्दा केही दिन पाक्न अगाडि टिपेर घरमा राखेर पकाएर खानुहोस्। रुखैँ त के हुँदो रहेछ भनेदेखि कहिलेकाहीँ असिनाले हानेको दाग परेको तिनले कुहाउन सक्छ, चराचुरुङ्गीले खोपेर घाउ बनाएर बिगारेको हुनसक्छ। त्यसो भएको हुनाले यसलाई चाहिँ हल्का टिपेर सुरक्षित एकैचोटि धेरै नटिप्नुहोस्। मैले त जान्दिनँ यो प्रिजर्भ गरेर कसरी राख्छन्, युगान्डादेखि ल्याउँछन् कसरी, त्यो मलाई थाहा छैन। उनीहरूले ल्याएको झट्टै पाक्दैन, यो त तुरुन्तै पाक्छ। 2 दिन घाममा राख्यो भने सर्लक्क पाक्छ। यो पाक्यो भने खैरो रङको पनि हुन्छ।
यो खाने सिजन कहिले हो?
यो फल्ने सिजन त यही हो, यो खाने सिजन दसैँ तिहारतिर हुन्छ।
ए
दसैँ तिहारसम्म, दसैँदेखि सुरु भएर यो तिहार कटेर उतै गइन्जेलसम्म पनि यो फल बुटै रह्यो भने खाइरहन पाइन्छ। यो फल जतिको अमृत अरू केही हुन्न। यसलाई तपाईँहरूले भातसँग दुध हालेर खानुहोस्, अमृत हुन्छ। पाउरोटीमा जाम लगाएर खानुहोस्, अमृत हुन्छ। खाइराख्नुहोस्, तपाईँलाई यसको नसा लाग्छ, खाम खाम हुन्छ। अब नफाल्नु होला।
अब यसलाई बिट मारेर अहिले यो उमेरमा तपाईँ घर बस्दा के गरेर समय बिताउनुहुन्छ नि?
हजुर। म यो उमेरमा, अब उमेरको कारणले त म बुढै भएँ। धेरै मान्छेले के भन्छन् भने आराम गरेर बस्नुहोस्। ठुल्ठुला विद्वानहरूले मलाई अब त सर 80 काटिसक्नुभयो, आराम गर्नुहोस्, किन दुःख गर्नुहुन्छ, तपाईँ यताउता किन दौड्नुहुन्छ, साइकल चढ्नुहुन्छ, साइकल नचढ्नुहोस् इत्यादि भनिसकेपछि मैले उहाँलाई के जवाब दिएँ भने, सर हजुरले मलाई यो यति मिठो सुन्दर चाहिने सुझाव दिनुभयो, यसको लागि दिलैदेखि म सत्कार सम्मान गर्छु। तर एउटा कुरा, आराम भनेको के हो, मलाई आरामको परिभाषा थाहा। जन्मिएर 80 काटिसकेँ, आरामको परिभाषा मलाई चाहिँ हजुरले पनि दिन सक्नु भएन, मुखले मात्रै भन्नुभयो, मैले त बुझेकै छैन। आराम भन्ने कस्तोलाई भन्छन्, सुख भनेको के हो, मलाई यति चाहियो। सुख खोज्छन् सुख भनी सुख त्यो कहाँ छ, उद्यानमा गई दिलसाथ सोध भने लक्ष्मीप्रसाद देवकोटाले त भन्नुभएको थियो। तर लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको कुरो त अर्कै सन्दर्भमा भन्नुभयो। मैले त उमेरको फ्याक्टर, मान्छेलाई टेन्सन भएको बेलाको कुरा गर्दैछु। मैले आराम कसरी गर्ने हो, आराम भनेको के हो, आनन्द भनेको के हो, सन्तोष भनेको के हो? म त भौतिकवादी मान्छे हुँ। अनकन्टेन्टमेन्ट is happiness. तपाईँहरूले भन्नुहुन्छ अनकन्टेन्टमेन्ट is happiness भनेको के हो भन्नुहोला। कतिपयले इङ्ग्लिस नबुझ्नु भएको होला, नेपालीमा नि भन्छु, सन्तोषम परमम सुखम, म हुम असन्तोषम परमम सुखी, म असन्तोषी सदा सुखी। म सन्तोष कहिल्यै गर्दिनँ। कारण के भन्नुहुन्छ भने म एउटा कलाकार हुँ। अहिले देशमा सबभन्दा सिनियर कलाकार सायद म मात्रै छु कि मभन्दा सिनियर उमेरको हिसाबले सायद गइसके जस्तो लाग्छ। तर अब हुनसक्छ मभन्दा एक दुईजना हुनुहुन्छ होला, तर उहाँलाई पनि सम्मानसहित म भन्छु, सन्तोष गरेर हामी बस्न सक्दैनौँ। हामी असन्तोषी सदा सुखी। यो वैज्ञानिक सूत्र हो। विज्ञानले के भन्छ? असन्तोषम परमम सुखम। उनीहरूले सन्तोष गर्यो भने चन्द्रमामा कसरी पुगे, मङ्गल ग्रह कसरी पुगे? त मङ्गल ग्रह चाहिँ सन्तोष गरेर पुग्ने भए त्यत्रो अरबौँ खरबौँ रुपियाँ खर्च गरेर मङ्गल ग्रह चन्द्र ग्रह पुगे। अहिले त अमेरिकाले ग्रह देखाइदियो, अहिले त हाम्रो इन्डियाले पनि गएको छ, हाम्रै नेपाली भाइ गए चन्द्रमामा गएर नि आए। अब त तपाईँ हामी पनि त जान सक्छौँ, तर अफसोस त्यहाँ पानी आगोको चाहिँ नि व्यवस्था छैन। आगो र पानीको व्यवस्था गर्न सकिन्छ, ढुक्क छ। कसरी गर्ने भन्ने कुरो त्यो पनि यहाँ सिकाउँला। तपाईँहरू रकेटबाट जानुहुन्छ, रकेटले कति टनसम्म पानी बोक्न सक्छ। पानी बोकेर लिएर गएर त्यो पानी त्यहाँको चाहिने एउटा तलाउमा राख्नुभयो भने त्यो पानी त्यहाँ जम्मा हुन्छ। यसरी पानी लिएर 2-3 खेप गऱ्यो भने त त्यहाँ त एउटा तलाउ नै भरिन्छ। त्यो तलाउमा भएपछि अक्सिजन त्यहाँ हुन्छ। त्यो अक्सिजन लिनको लागि हरित कणिका चाहियो बिरुवामा। यो वैज्ञानिक कुरा बताउँदैछु, तपाईँले सुनिदिनुहोस् विज्ञान पढ्नेहरूलाई। यसलाई अनि त्यहाँबाट तपाईँले यहाँबाट माटो अथवा त्यहीँको माटो होला त्यसलाई मिसाएर त्यो माटोमा अलिकति फर्टिलाइजर लैजानुहोस्। फर्टिलाइजर हालेर त्यहाँ हरिया बोटहरू, छिटो बढ्ने बोटहरू रोप्नुहोस्। त्यो बोट रोपेपछि त्यो तलाउको पानीले, त्यो पानी त हाइड्रोजन र अक्सिजन हो, हाइड्रोजन र अक्सिजन दुइटै दिन्छ उसले। त बाफ बन्छ, सूर्यको रोशनीले बाफ हुन्छ, बाफ बनेपछि त्यसले हाइड्रोजन अक्सिजन दुइटा लिएर माथि आकाशतिर हिँड्छ, त्यहाँबाट उसले पानी झार्छ। त्यो पानी परेपछि त्यहाँ त्यो बोटलाई पनि हुन्छ, त्यो बोटको हरित कणिकाबाट त्यसले अक्सिजन दिन्छ। अक्सिजन यहाँबाट बोक्नु पर्दैन। यो बोट वृक्षले अक्सिजन दिन्छ भन्ने गलत कुरा हो, तपाईँले यसलाई विश्वास नगर्नुहोस्। मैले त पढेको मान्छे, मेरो व्यक्तिगत तर्क हो यो। हो, मलाई गुरुले पढाउने बेलामा बोट वृक्ष हरिया हुन्छन्, तिनले चाहिँ हामीलाई अक्सिजन दिन्छन् र कार्बन डाइअक्साइड फाल्छन्, तिनीहरू हामीलाई अक्सिजन दिने, हामीले फालेको कार्बन डाइअक्साइड यिनीहरूले ग्रहण गर्ने, यस्तो गर्छन्। तर हो, यो ग्रहण गर्छन्। सूर्यको रोशनी भएन भने यिनले ग्रहण गर्दैन, यसले चाहिँ उ गर्दैन। त्यसो भएको हुनाले हरित कणिका क्लोरोफिल हुनैपर्छ, क्लोरोफिललाई त्यहाँ सूर्यको प्रकाश पर्नै पर्छ, अनि बल्ल तिनीहरूले फोटोसिन्थेसिसको काम गर्छ। फोटोसिन्थेसिसको सहयोगले अक्सिजन दिन्छ। अक्सिजन हामीले पाउने समुद्रको पानीले हो, तपाईँहरूले यो बोट वृक्षले होइन, समुद्रको पानीले हामीलाई अक्सिजन दिन्छ। वायुमण्डलमा त्यही अक्सिजन लिएर आएको हुन्छ समुद्रको बाफ, त्यसैलाई चाहिँ नि पानीमा हाम्रो यता चाहिँ हिमालको चिसोले चिसो पारेर त्यसलाई रिफ्लेक्ट गर्दा पानीको रूपमा पाउँछौँ हामीले। पानी पनि पाउँछौँ, अक्सिजन नै पाउँछौँ। बोट वृक्ष घरमा नजिक रोपेर त्यसले अक्सिजन दिन्छ भन्ने कुरो यो नसोच्नुहोस्। सूर्यको प्रकाश पर्दैन भने अक्सिजन दिँदैन, यो कुरो यो सत्य हो। हेर्नुहोस्,
अहिले यो उमेरमा कहिले कहिले आफ्ना उमेरका मान्छेहरूसँग बसेर छलफल गर्ने चाँजो पाँजो मिल्छ कि मिल्दैन नि?
मिल्छ मजासँग। कोही आउनुभयो भने दुःख सुखको कुराहरू सेयर गर्न पाइन्छ।
त्यसमध्येमा सुखका बढी हुन्छन् कि दुःखका बढी हुन्छन्?
दुःखका बढी मैले सुनेको दुःखका, त्यसभित्र त म पनि पर्छु, दुःखका घडी। एउटा उखान छ नि, 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि। आज भोलिको उखान हो यो। यो प्राचीनकाल हाम्रा हजुरबा जिजु हजुरबाले पत्ता लगाएर भनेको उखान हो यो। यो उखान त्यतिखेर जन्मिएका छोराछोरीहरू एउटै घरमा बस्ने चलन थियो। एउटै घरमा बाँडीचुँडी गरेर यता कोठी बाँड्ने उता बाँड्ने गरेर गर्थे, अनि सानसाना घर बनाएर सबै दाजुभाइ एकै ठाउँ बस्थे। अहिले त के गर्ने, नेपालमा जन्मेको एउटा छोरो एउटा बेलायत छ, एउटा अस्ट्रेलिया छ, एउटा उत्तरी गोलार्धमा एउटा दक्षिणी गोलार्धमा छ। एउटा छोरो बस्छ घामले टट्यान पुरे पोलेर बसिन नसक्नु देशमा, अर्को छोरो त्यही दिन त्यही रातमा उहाँ चिसोमा चाहिने गहरिएर बसेको छ। अहिले यस्तो जमाना छ। यो जमानालाई गरेर 12वटा छोरा भएर के गर्ने, एउटा अमेरिका, एउटा क्यानाडा, एउटा नर्वे, यसरी छरेलिएर बसेका हुन्छन्। दुख बिमारी भएको बेलामा वरिपरि दाजुभाइ भेट हुँदैनन्। योभन्दा ठुलो हामीले कमाएको सम्पत्ति के लाग्यो नि, जति अरब कमाए पनि त्यो सम्पत्ति सम्पत्ति होइन, त्यो चाहिँ विष हो। म त्यो कुरो भन्छु। हेर्नुहोस्, कमाउन त जसले नै कमाउँछ, पैसा कमाउने भन्ने कुरो त बेमानीले मात्रै कमाउँछ। सोच्नुहोस्, तपाईँहरूले पैसा अलि धेरै भएको मान्छेले मलाई गाली नगर्नुहोस् है, म बेमानी हुँ भनेर त्यो भनेको होइन। जिरोबाट माथि सम्पन्न हुने त्यो कसरी भयो भने त्यसले बेमान गरेर। जस्तै अहिलेको वर्तमान नेता सबैले गाली गर्नुहुन्छ, मैले भन्नुहुन्न, मैले पोइन्ट आउट गरेर तपाईँहरूको नाम लिएको छैन। अहिलेका नेताजीहरूको काठमाडौँमा एउटैको चाहिँ 12-15 घर छन्, 12-15वटा घर छन्, सयौँ बिघा सयौँ रोपनी जग्गा छन्। उहाँहरूले कहाँबाट ल्याउनु भयो त्यो पैसा? आखिरी हाम्रै कर, हामीले दिएको रेमिटेन्टबाट नै हो। तपाईँहरू धनी हुने, जनताहरू कङ्गाल हुने, यो होइन। यसमा त तपाईँहरूले यस्तो बनाउनु भयो, तपाईँहरूको यो फिलोसफीले त म दुईवटा शब्द मात्रै बोल्छु। जसले गर्छ पाप उसको फली फाप, जसले गर्छ धर्म उसको फुटेको कर्म। यही सोचिदिनुहोस्। यहाँ अहिले यो नेताहरूले हामीलाई यस्तैमा बनाएका छन्। अब भन्नुहोस्, 37 वर्ष टिचिङ गरेँ मैले, एकजना विद्यार्थीले मलाई चाहिँ नि नराम्रो शब्द कहिल्यै प्रयोग गर्नु भएन। मैले पढाएका विद्यार्थीहरू my brilliant example, मैले भन्नु पर्दाखेरि सबभन्दा पहिला तपाईँ राजनीतिकर्ताहरूलाई म भन्छु, मेरो ब्रिलियन्ट इक्जाम्पल हाम्रा यहाँका यसै गण्डकी क्षेत्रका प्रदेश प्रमुख मन्त्री खगराज अधिकारी, उहाँ मेरो एकदम प्याटेन्ट विद्यार्थी हुनुहुन्छ हो। उहाँसँग मैले धेरै सहकारी पनि गरेँ। उहाँ चाहिने राजनीतिमा चाहिने सिपालु हुनुहुन्थ्यो। मैले शुभकामना दिँदा उहाँलाई, तिमी राजनीतिमा चाहिने सिपालु छौ, राजनीतितिरै जाऊ, तिमीलाई चाहिने फलिफलाप हुन्छ भन्थेँ। र उहाँलाई मैले त्यो गरेको छु। उहाँको बारेमा मलाई धेरै थाहा छ, सायद उहाँलाई नै थाहा नहोला। त्यस्तै अर्को ब्रिलियन्ट इक्जाम्पल यहाँ के हुन्छ मेडिसिन लाइनतिर, हाम्रा डाक्टर बुद्धिबहादुर थापा, उहाँ चाहिँ नि मैले पढाएको सानै क्लासदेखि पढाएको बच्चादेखिको विद्यार्थी हुन्। उहाँको स्थिति त्यतिखेर मैले जति बुझेको छु त्यो तपाईँहरूले बुझेको छैन। तपाईँहरूले त यस्तो, उहाँले बहुत सङ्घर्ष गर्नुभयो, बडो कठोर परिश्रम गरेर उहाँलाई चाहिँ नि मैले पढाउँदा उहाँलाई तिमी बोर्ड फर्स्ट हुन्छौ भन्दाखेरि उहाँले म पास हुन पाए हुन्छ सर, म बोर्ड फर्स्टको कुरा गरेर मलाई यस्तो उल्लु नबनाउनुहोस् भनेर क्लासमा जिस्काएको थिएँ। मैले उहाँको होमवर्क जाँचेको कपी मसँग छ, अझै पनि छ। रातो अक्षरले मैले लाउन पर्दैन थियो, त्यति राम्रो ह्यान्डराइटिङ, त्यति नै राम्रो। गुरु चेलाको यस्तै हुन्छ, भेट हुन्छ। मलाई केही स्वास्थ्यमा गडबड भयो भने घर आए, घर बोलाए घरै आउनुहुन्छ, नभए म उहीँ जान्छु, मलाई समय दिएर हेर्नुहुन्छ, एक पैसा लिनुहुन्न। यस्तो विद्यार्थी मैले पाएको छु। अनि अर्को विद्यार्थी त्यस्तै, उहाँ पहिला उहाँको जन्मस्थल लमजुङ हो, बसाइँ चितवन थियो। चितवन खैरनी हाई स्कुलमा पढाएका मेरा चाहिँ नि एउटा डाक्टर तीर्थराज खनिया, टियुको भिसी पनि हुनुभयो, टियुको उपकुलपति हुनुभयो। उहाँभन्दा मलाई गौरवहरू के छ? अहिले उहाँ चाहिँ नि धेरै पाठ्य पुस्तकहरू लेखिसक्नुभयो कति। उहाँ चाहिँ नि एउटा मेरो लागि मात्रै होइन, राष्ट्रकै एउटा गौरव हुनुहुन्छ। तर मेरो त कति गौरव कति गौरव, तपाईँले यो पनि सोचिदिनुहोस्। अब यस्तै भित्री भित्री ब्रिलियन्ट इक्जाम्पल त मेरा कति छन् कति छन्।
त्यो 37 वर्षको उत्पादनहरू त समाजमा हरेक क्षेत्रहरूमा फिजिएर बसेको छ।
म कलाकार बसिएको हुन्। त्यस्तै मेरो अब विद्यार्थीहरू कलाको क्षेत्रमा मेरो ब्रिलियन्ट इक्जाम्पल भन्ने स्याङ्जाका हुन्। उहाँ अहिले काठमाडौँ धेरै बस्नुहुन्छ। उहाँको नाम हो महेश आचार्य। उहाँ एकदम मेरो एउटा चाहिँ फलोवर हुन्। मेरो फुटपाथ प्रयोग गरेर उहाँ गन्तव्यमा पुग्नु भएको छ, त्यसमा म गौरव गर्छु। त्यस्तै मेरा अरू विद्यार्थीहरू पनि छन्, थुप्रैको नाम लिन त अब मैले नभ्याम्ला टेलिभिजनमा, अहिले मैले नलिन हुने यस्ता मेरा उत्कृष्ट विद्यार्थी। त्यसमा एउटा हरिराम जोजु पर्नुहुन्छ। हरिराम जोजु मेरो जस्तै विभिन्न किसिमको टेक्सचरमा शैलीमा काम गर्नुहुन्छ। अब भनिने हो भने मेरोभन्दा माथि गर्नुहुन्छ उहाँले। विद्यार्थी भनेर हुन्छ र, म उहाँलाई मान्छु नि, उहाँको कला धेरै मनपर्छ मलाई। त्यसो भए एउटा हरिराम जोजु। हुन त तपाईँहरू पनि त्यति नै हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू।
फेरि मेरो नाम लिनु भएन भनेर कसैले पनि मन दुखाउनु परेन।
मेरो नाम लिनु मन नदुखाइदिनुहोस्, तपाईँहरूको नाम म लिइदिन्छु। अर्को मेरो एउटा ब्रिलियन्ट इक्जाम्पल डिराम पाल्पाली भन्ने काठमाडौँ बस्नुहुन्छ। उहाँले आफ्नो जीविकोपार्जन त्यसै यही कलाबाट चाहिँ नि परिपूर्ति गर्नुभएको छ। त्यसो भएर म चाहिँ नि यसरी तपाईँहरूलाई पनि सम्मान गरेको छु।
हुन्छ, यो कलाका, राजनीतिका, समाजका कुरा फेरि अहिले प्रसङ्गवश जोड्दै जाउँला।
हजुर,
तपाईँ जन्मनु भएको कहाँ हो नि?
पर्स्याङमा।
पर्स्याङमा।
हजुर,
तपाईँ त जन्मेको घर त्यतिखेर कस्तो थियो?
मेरो घर त्यही ढुङ्गाको पाली, टिनको छानो, अनि अरू बस्ने अब यही रातो माटोले पोतेको त्यही त हो नि घर।
त्यो ढुङ्गा माटोले बनेको घरमा त्यतिखेर को को बस्नुहुन्थ्यो त्यो घरमा?
त्यो मेरो घरका सम्पूर्ण हामी 9 भाइ परिवारका पुरै सन्तान त्यहीँबाट आएका थियौँ।
9 जना तपाईँका दाजुभाइ, बुवा आमा
दाजुभाइ, बुवा आमा, दाजुभाइ, भाउजू, दिदीबहिनी छैनन्।
अनि दिदीबहिनी? दिदीबहिनी छैनन्। तपाईँहरू 9 जनालाई हुर्काउन तपाईँको बाले आमाले गरेको दुःखहरू के के देख्नुभयो भने तपाईँले?
बाको दुःख त मैले केही पनि देखिनँ, म सानैमा छँदा बित्नुभयो। बाले अब दुःख गर्नुभयो होला त्यो समयमा। एउटा चाहिँ अदालतको बैदार जागिर खानुहुन्थ्यो। बैदार जागिर खाएर मेरो पिताजीले त्यति धेरै सम्पत्ति कसरी जोड्नुभयो भन्ने कुरो मलाई पनि एउटा दन्ते कथा जस्तै लाग्छ। कसरी रहेछ भन्दाखेरि आमाले भनेको अनुसार मैले सुनेको, मेरो बुवा लेख्ने लेखापढीमा असाध्यै ट्यालेन्ट, तर जागिर खाँदा उहाँले बैदार खानुभयो। तत्सिन हरिश्चन्द्र वकिलको बुवा गिरिधारी, उहाँ डिट्ठा खानुभयो। हेरमा सरको बुवा खरदार खानुभयो। मेरो बाप बैदार खानुभयो। तर बैदार भए पनि यहाँ त नुवाकोटमा जानुहुन्थ्यो, अफिस त त्यहाँ थियो। त्यहाँ हुँदाखेरि बैदारले त्यहाँ मुद्दा ल्याएर उ गर्ने बेला, दर्ता गर्ने बेलामा मुद्दा यसरी हेरेपछि तिमीले यो मुद्दा हार्छौ जित्छौ तैँ भन्ने हुन्थ्यो। पिताजीले त्यो फिरात पत्र पढेर यो मुद्दा जित्दैनौ किन दर्ता गर्छौ भन्ने बुवाले त्यसो गर्दाखेरि यो कुरो न्यायाधीशसम्म पुग्यो। न्यायाधीशले पुगेपछि अनि ए भुर्तेलजी, तपाईँ बैदार साहब मुद्दा तपाईँले त मैले हेर्नै नपर्ने रहेछ, यसलाई चाहिँ लिएर गएर तपाईँले छुट्टै घरमा आफ्नो घरमा बोलाएर उहाँहरूसँग चाहिँ नि कुनले मुद्दा दर्ता गर्न मिल्छ त्यसलाई मात्रै ल्याउनुहोस्, यस्ता उहीँ तपाईँले फैसला गर्नुहोस् भनेर आदेश दिँदाखेरि न्यायाधीश साहबले त्यहाँ मिसिल हेरेपछि चक्रपाणी भुर्तेलसँग जानुहोस् भनेर न्यायाधीशहरूले भन्दाखेरि आउँदाखेरि बुवाले त्यसो भने त ठोकुवा लारै भन्दैन, मिलापत्र भयो नि। अनि मिलापत्र भएपछि तैँले हार्छस् तैँले गर्छस्, खर्च किन गर्छस्, भर्दैन भनेपछि त्यतिखेरको जमाना टिन टिन बन्ने पैसाभन्दा अब त्यतिखेर त सुनको चाँदीको पैसा हुन्थ्यो। अब त्यो दिनभन्दा उनीहरूले अब मल्याएका लाउरे साउरे हुँदो रहेछन्, 3 तोलाका बाला हुन्थे यत्र फुलबुट्टा भरेका, 3-3 तोलाका 6 तोलाका बाला मेरो आमालाई लगाइदिने। त्यतिखेर त कति हुन्थ्यो, 5, 15, 20 रुपियाँमा तोला पाइन्थ्यो। ए त्यो एकदम इट्टा तोला, त्यो तोलाका बाला यो ऊ गहना यति गहनाले छापिने मेरो आमा। अनि त्यो थुप्र्याउँदा थुप्र्याउँदै अब कति लाउने, जम्मै लाउन त भ्याइएन। अनि बुहारीहरूलाई भाउजूहरूलाई सिँगार्दा पनि सकिएन। नसकिएपछि अनि डाला हालेर राख्दाखेरि चोरीको डर हुने भयो। अनि भित्र पूजाको चौकामा खनेर तैँ गाड्नु भएछ, कोही ऐनाको डिलमा खनेर तैँ गाड्नु भएछ, कोही भँडारभित्र खनेर तैँ गाड्नु भएछ। हेर्नुहोस् यो प्रसङ्ग एकदम भन्दा भन्दै रुन मन लाग्छ, यस्तो दुःखको कुरो छ। अनि सुनका चाँदीका पैसा त कति कति है पैसाको त गर्ने। अनि पिताजीले कहीँ कसैसँग धम्की दिन पर्यो भने मसँग जोरिन खोज, फिर्के खोलो ठेल्ने चाँदीका पैसा र सुनाका पैसा छन् मसँग, के सोचेको छस् भनेर धम्की दिनुहुन्थ्यो। तर कहीँ पनि चन्दा हालेको मलाई रेकर्ड छैन। जग्गा जमिन धेरै जोड दिनु भएन है। त्यसै अनि मेरो कान्छो बुवा बिचारी हुनुहुन्थ्यो, दाइ जग्गामा हाल्नुहोस् न अलिकति पैसा, धेरै भाइ छन् भन्दा मेरो छोराछोरीले गएर कान्ला खन्न सक्दैन, धानी ब्याज आउँछ धानी ब्याज लगाइदिन्छु भने आलु माइला कहाँ धानी ब्याज लाउने, अनि कोकोस कहाँ जम्मै धानी ब्याज लाउने, धान ल्याइदिने घरमा, मेरो खेतको धान त्यति धेरै हुँदैन थियो, त्यसरी पुग्थ्यो। त्यसो गर्दाखेरि अब त्यो पैसो गाडीको धन भयो। चिरञ्जीवी बाबु मैले तपाईँलाई अब के भनौँ, अब यहाँनिर दुःखको एउटा आँसुको कथा छ। हुँदाहुँदै म बिएससी एग्रिकल्चर ट्रेनिङ पुरा गरेर आएँ। अमरसिंह स्कुलमा पढाउन सुरु गरेँ। तलब थियो 570। 570 तलब खाँदाखेरि मैले के पो पाउँथेँ र के पो हुन्थ्यो। मेरो आमाले तँ यत्रो जागिर खाछस्, तैँले के गर्छस्, पैसा लियो भने म त त्योभन्दा अगाडि त म त उधारो पढाउँथेँ। खैरेनीटारको स्कुलमा 2 वर्ष पढाउँदाखेरि मैले झन्डै 7-8 महिनाको तलबै छोडेँ, दिएनन्, पैसा नभएर नदिएर। चितवन खैरनीमा पढाउँदा नि त्यस्तै भयो, पैसा नदिने उधारो। जहाँ जहाँ मैले पढाउँछु उधारो पढाएको। वीरगन्जमा नि पढाएँ 1 महिना, त्यहाँ पनि मलाई 15 दिनको दिए, अरू दिएनन्। सोलुखुम्बु पुगेँ, सोलुखुम्बुमा भने पुरा पाएँ मैले। सोलुखुम्बुबाट फर्केर अमरसिंहमा आएँ। आएपछि यहाँ उहाँबाट लिएर आएको पैसा 50,000 रुपियाँ आमाका खुट्टामा राखेर ढोक गरेको हुँ।
त्यो पैसा आमाले कहाँ पुर्याउनु भयो मलाई थाहा भएन।
यो ठुलो भन्दा पनि अझ सानो तपाईँ बाल्यावस्थाकै कुराकानी गर्छु। तपाईँहरू 9 जना दाजुभाइ सानो हुँदाखेरि तपाईँको आमाले खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि?
खाना त अब जे पुग्छ त्यही दिन्थ्यो। जेठो बुढो आउँथ्यो गरी जतासुकै त धानी ब्याजको धान थियो, भातै खान्थ्यौँ।
आज तपाईँ 82 वर्षको उमेरमा तपाईँकै घरको कौसीमा बसेर तपाईँहरूमा गफ गर्दैछौँ। यो उमेरमा आफ्नो बाको आमाको कतिको याद आउँछ नि?
दिनको तिनचोटि चारचोटि बालाई सम्झिन्छु, आमालाई भन्दा पनि। मेरो बा अलि चाँडै बित्नुभयो। आमा 40 सालमा बित्नुभयो। 41 सालमा आमा बित्नुभयो। मैले आमालाई त्यति सम्झिनँ, किन आमाको काखमा म धेरै बस्न पाइनँ। आमाको काख पनि मेरो खोसियो। आमाको दुध चुस्दा चुस्दै मेरो भाइ जन्मियो। आमाको दुध चुस्न पनि मैले पेटभरि पाइनँ। अब धेरै छोराछोरी आमाले कसलाई बढी माया गर्ने कसलाई नगर्ने, सबभन्दा अपहेलित भएको छोरो मै नै हुँ। मलाई आमाले त्यति माया दिन सक्नु भएन। मुखले चौरो पार्ने, म अलिकति पैसा भयो भने आमालाई पनि दिने, फकाउनको लागि चौरो पार्नु भएको रहेछ भने बुझेँ। आमाले मलाई चाहिँ नि त्यहाँबाट त्यत्तिकै भयो। मेरो भाइ त तपाईँलाई थाहा छँदैछ, पामेमा मारे द्वन्द्वको पालामा अलिअलि द्वन्द्व सुरु थियो, माओवादी जन्मिएको थिएन। म मुनिको भाइ त विक्रम बन्धु भन्ने थियो, त्यो भाइ त म्याथमेटिक्समा संसारै टप्ने खालको हो। उसले त प्रब्लम देख्ने बित्तिकै यत्तिकै मौखिकै उत्तर भनिदिन्थ्यो। कति क्यालकुलेसन, यस्तो क्यालकुलेटर त त्यस्तो फालिदिन्थ्यो उसले। क्यालकुलेटर ननिस्किँदाखेरि डाक्टर एसएन सोहानी नेपालको पहिलो चाहिँ पिएचडी म्याथमेटिक्सको, उहाँले विक्रमजी यो मैले पाएको पिएचडीको उपाधि म हजुरलाई टक्र्याउँछु भन्नुहुन्थ्यो पढाउने बेला। भने त्यस्ता व्यक्ति उसलाई त्यसरी जित्ने भाइ थियो। अन्तत भाइ अफसोस आफ्नै कारणबाट बितेर गए, हार्ट एट्याक भएर। त्यतिखेर औषधि उपचार उपकरण थिएन स्वास्थ्यको, भाइ चाहिँ बित्यो। अहिले 61-62 सालमा भाइ बित्यो। म अहिलेसम्म आउँदा म अपाङ्ग जस्तो मान्छु। हामी दुईवटा नङ्ग्र मासु थियौँ। बिहा गरेपछि छुट्टी भिन्न भएपछि यस्तै बिछोड त भइहालिन्थ्यो। भाइको र मेरो सोच के थियो भने हामी दुइटैले एउटै घरको दिदीबहिनी बिहा गर्न पाए हुन्थ्यो नि भनेर दाइ भाइको सल्लाह हुन्थ्यो। त्यस्तो खोजौँ न बरु, हामी यसरी मिलेका छौँ, हामी नछुट्यौँ कहिल्यै, छुट्टिने होइन भन्थ्यो भाइले पनि। गर्दाखेरि पछि छुट्टिएपछि मेरो बुढी त मैले कन्ट्रोलमा लिएको थिएँ, उसले आफ्नो बुढीलाई कन्ट्रोल लिन सकेको हो कि नसकेको।
तपाईँ अलिअलि हुर्केर अलिअलि बुझ्ने हुँदाखेरि तपाईँ जन्मेको त्यो ठाउँको परिवेश कस्तो थियो नि?
त्यो परिवेश त मलाई अहिले दन्तेकथा जस्तो लाग्छ, सपनाको चाहिने घटना जस्तो लाग्छ। चलचित्र हुन्थ्यो, त्यसमा खिचेको भने चलचित्रको सोच चाहिँ रिभाइज गरेर हेर्थेँ होला। त्यतिखेर त्यो चौर मालेपाटन, त्यहाँका चाहिने बगैँचाहरू, त्यहाँ आँप रुख वृक्ष ती देख्दाखेरि मेरो मनमा हसरक्क हुन्छ। अहिले मलाई त्यहाँ जाँदाखेरि मलाई त्यहाँको हर्षको आँसु होइन, यो के भन्छ पीडाको आँसु बग्ला जस्तो हुन्छ, रगतका आँसु झर्लान् जस्तो लाग्छ। त्यहाँका त्यस्ता बडे बडे आँप लटरम्म फलेको हुन्थ्यो, जसले जति खाए नि पाइन्थ्यो। त्यस्ता स्वाभिमानी ऋषिमुनिहरूले रोपेर छोडेको बगैँचा, आज त्यो बगैँचाको चाहिने दुर्गति देख्दाखेरि त्यसलाई बगैँचाको रूपमा राख्न सकिँदैन थियो। यी पशुहरू हुन्, यत्रो पोखरामा घर बने, चिरञ्जीवी बाबु सुन्नुहोस्, यत्रो पोखरामा घरहरू बनेका छन्, पार्क खोइ यहाँ, सरकारी पार्क खोइ कहाँ छ? अहिले केही कार्यक्रम गर्नु पर्यो भनेदेखि मैले पढेको स्कुल, मैले पढाएको स्कुल सोल्डर बोर्ड, तत्कालीन सोल्डर बोर्ड हाई स्कुलको चौर यानि अमरसिंह हाई स्कुलको चौर, त्यसमा प्रयोग गर्न जानु पर्यो। ठुक्क सरकार तिमीहरूको यो चाहिँ नि सोचाइ, एउटा पार्क त राख्नुपर्छ तपाईँहरूले कमसेकम। अहिले त्यो पार्कलाई कता कता सुन्दैछु, अहिलेको पुरानो एयरपोर्टको जग्गालाई पनि बिचौलियाहरूले चाहिँ यत्र आँखाले हेरेका छन् अरे, त्यसलाई प्लटिङ गरेर खानलाई। हेर्नुहोस्, के तपाईँहरूले यिनलाई यस्तै मौका दिएर तपाईँहरू यिनीबाट कमिसन खाएर यिनलाई मौका दिने हो जनता मारेर? कहिल्यै पनि। प्रधानमन्त्रीज्यू तपाईँ मेरो कुरो सुन्नुहुन्छ भने सुनिराख्नुहोस्, नभए प्रधानमन्त्रीज्यूका चाहिने नजिकका शुभचिन्तकले यो कुरो पुर्याइदिनुहोस्। गरे तपाईँले गर्ने हो, यो देश अरूले गर्न सक्दैनन्। देखेर भनेको छु, अहिले यहाँ कहाँ कहाँ देखेको छु मैले, नेपालका धेरै जिल्लाहरू घुमेर आउँदाखेरि, ठाउँ ठाउँका ऊ देखेर आउँदाखेरि, युरोप घुमेर आएको कता कता झल्को युरोप आउँछ। चितवनमा पनि मैले युरोप सम्झेर आएँ, तर त्यो युरोप कसले बनायो भन्ने कुरो मनमोहनको फिलोसफी, केपीको शिलान्यास, अब बिचा गर्ने, अब त्यस बिचका सरकारमा बस्ने पदाधिकारीहरूले त्यसैलाई चाहिँ नि निरन्तरता दिएका हुन्। जस कसलाई दिने हो तपाईँहरूले आफै मूल्याङ्कन गर्नुहोस्। यो देश बनाउनलाई गयो, यो राजनीतिक पार्टीले त अब सकेन जस्तो लाग्छ। यस्तै होइन भने एकदलीय राजनीतिक पार्टी चाइनाको जस्तो भएर कम्युनिस्ट एकता भएर गर्नुहुन्छ भनेदेखि यो चाइना जस्तो होइन, चाइनाभन्दा माथि पनि हुनसक्छ।
त्यस्तो सम्भव देख्नुहुन्छ तपाईँले?
मैले देख्छु यो किन भनेदेखि युनाइटेड is the strength.
भनाइ र गराइमा फरक छ नि।
धेरै फरक छ। मैले एकता नै सबैभन्दा ठुलो बल हो। हामी सबै वामपन्थीहरू एकीकृत हुने हो भने कुनै माइकेलालले छुन सक्दैन।
अनि सबभन्दा धेरै पार्टी, सबभन्दा धेरै फुट्ने, सबभन्दा पदको लागि फुट्ने, कुर्सीको लागि फुट्ने तिनै भाइहरू छन् फेरि।
यिनै हुन्, यी वामपन्थी नै हुन्। अहिले यहाँ चाहिने कति राम्रो गर्दै थियो माधव नेपालजी, तपाईँलाई मैले राम्रो चिन्दछु, तपाईँले पनि मलाई राम्रो चिन्नुहुन्छ। सुन्नुहोस् मेरो कुरो, तपाईँलाई त मैले के भनेको थिएँ भने पहिले फेसबुकमा हालेको थिएँ, तपाईँ अब म के गरौँ भनेर भन्दाखेरि प्राय थ्याते फ्यात भनेर मैले एउटा त्यति शब्द लेखिदिएको थिएँ। त्यो तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन? तपाईँ त्यत्रो प्रधानमन्त्री भइसकेको मान्छे, तपाईँले बुझ्नुभयो होला नि, त्यत्रो ब्याङ्कको चाहिने कर्मचारी मान्छे, तपाईँले चाहिँ बुझ्नुभयो होला नि, उफ्रने गोरुको सिङ भाँचिन्छ भनेको। तपाईँ यतिखेर कति चोटि प्रधानमन्त्री भइसक्नुहुन्थ्यो, आफ्नो पद आफै गुमाउनु भयो। तपाईँको पालो आएको थियो, तपाईँहरू कोही पनि नभएर केपीले लिनुभयो। तपाईँहरू के हो भने राजनीति यहाँ यस्तै हो। हेर्नुहोस्, a politician is like a spring flowers, he blooms, he blossoms, and a times comes for him to fade. बुझ्नुभयो? मैले यो भने राजनीतिकर्ताहरूको लागि भनेको शब्द। अर्को कुरो याद गर्नुहोस्, तपाईँहरूले यसलाई पनि ख्याल गर्नुहोस्। यो मेरो भनाइ होइन, मेरो भनाइ म तपाईँलाई भन्छु, यो भनाइ हो, पछि म भन्छु। यो भनाइ 1000जना देशवासी मूर्ख भएर केही पनि हुँदैन, एकजना शासक मूर्ख भयो भने देशै डुबाउँछ। यो अमेरिकाको 16औं राष्ट्रपति, 14औं कि 16औं के हुन्, 16औं राष्ट्रपति अब्राहम लिङ्कनको। यसरी हामीले ठुला ठुला विद्वानहरूको पनि अनुसरण गर्नुपर्छ। यो युनिभर्सल फ्याक्ट हो, यो ध्रुव सत्य हो। अहिले हाम्रो same thing happen to our country, यही हाम्रो देशमा भइराखेको छ। हाम्रो देशमा अहिले किन यस्तो लथालङ्ग, किन यो त धानी नसक्नु? आज ब्याङ्कले डुबाइदिएका छन् कतिको घरबार जम्ने, कति सहकारीले डुबाएका छन्, कति के गरेको लुटेको लुटै छन्, कति भ्रष्टाचारमा लुटेका छन्। एकै दिनको भ्रष्टाचारले चाहिँ नि 7 पुस्ता जोड्ने हो त। 80 लाख रुपियाँ घुस खाने एकै रातमा, एकै दिनमा, त्यो कस्तो कर्मचारी हो? त्यसलाई कारवाही किन गर्नुहुन्न? आज यहाँ कारवाहीमा म मुद्दा चल्दा चल्दै तिनलाई तन्काएर तामेलीमा राखेर तिनलाई फेरि सत्तामा राख्नु भएको छ। तपाईँहरूले कति गलत गर्नुभएको छ। यतातिरको त्यो के चौधरी भन्छन्, त्यो चौधरीलाई चाहिँ नि त्यो त्यत्रो 8-9 जनालाई जिउँदै जलाएर मार्ने, त्यो मान्छे चाहिँ सत्तामा हिँड्ने, जिउँदै इट्टा भट्टामा पोल्ने त्यो मान्छे पनि सत्तामा आउने। तपाईँले यस्तालाई मौका दिनुहुन्छ, हामीलाई लर थुन्ने हो त्यहाँ, अब हामीलाई लर फेरि इट्टा भट्टामा पोल्ने, अब कसलाई बाँकी राख्नु भएको छ तपाईँहरूले? सोध्नुहोस् मौकामा, a stitch in time saves nine, मौकामा सोध्नुहोस्, नत्र भने तपाईँहरू खालरमा पर्नुहुन्छ।
यो
धन मात्रै ठुलो नदेख्नुहोस्, धन भन्ने चुत्ता मैले तपाईँलाई अघि नै भने खरानी पनि हुन्छ। धन के हुन्छ? धन खरानी हुन्छ, तर तपाईँहरूको नाम इज्जत कहिल्यै खरानी हुँदैन। नाम कमाउनुहोस्, कहिल्यै खरानी हुँदैन, तर त्यही नामलाई खरानी बनाउन तपाईँ आफै लाइपर्नुभयो भने चट। यति विचार गर्नुहोस्।
तपाईँले यसरी नेताहरूसँग अपेक्षाका कुराहरू पोजिटिभ म्यासेज दिँदै राखिराख्दाखेरि नेपालमा अहिले थुप्रै नयाँ राजनीतिक दलहरू, कतिपय स्वतन्त्र भएर उठेर जितेर राम्रो गरेकाहरू, केही व्यक्ति केही पात्रहरू अहिले चर्चामा छन्। ती पात्र ती व्यक्तिबाट तपाईँ कतिको आशावादी हुनुहुन्छ नि?
म आशावादी छु। पहिला जाँदाखेरि बालेन शाहजीलाई भन्छु, सुन्नुहोस्, तपाईँ काठमाडौँ महानगरपालिकाको मेयर साहब हुनुहुन्छ, तपाईँलाई दुई हातले जोडेर नमस्कार गरेँ मैले। तपाईँलाई मैले त्यतिखेर नै भनेको थिएँ, नो कन्स्ट्रक्सन विदाउट डिस्ट्रक्सन, यो फिलोसफी जारी गर्नुहोस्, तपाईँहरूलाई केही पनि हुन्न। कुनै पनि विकासमा नभत्काइकन बन्दैन। तपाईँले भत्काउनु भयो, अहिले सिङ्गापुर हुँदैछ काठमाडौँ, यही रूपले जानुहोस्, बन्छ। तपाईँलाई सम्मान गर्छु। तपाईँ फेरि पनि मेयर उठ्न चाहनुहुन्छ भने जिताउने हर प्रयास गर्छौँ हामी, यति कुरो ख्याल गर्नुहोस्। हामी पार्टीको भनेर आफ्नो पार्टी भनेर रोज्दैनौँ, हामी काम गर्ने व्यक्तिलाई। त्यस्तै हर्क साङपाङ, म उहाँलाई नै मान्छु, तपाईँ पनि चाहिँ सक्षम व्यक्ति हुनुहुन्छ, गर्ने खालको। जनताले रुचाउँदा रुचाउँदै विभिन्न मुद्दामा फसाएको रवि लामिछाने, उहाँलाई चाहिँ मैले त गल्ती केही पनि देखेको छैन। के उहाँ अपराधी नै हो भने एउटै मुद्दामा थन्क्याइदिनुहोस्, होइन भने कहिले यता कहिले उता यो कठपुतली यो नाटक नगरिदिनुहोस्। यदि ऊ ब्लेमी र ऊ बदमासी हो भने कानुन संशोधन गरेर फाँसी दिएर मार्नुहोस्, कुरै सिद्धियो।
नत्र भने तपाईँहरू यो नगर्नुहोस्। तपाईँहरू भने कानुन चाहिँ टाइट गर्ने, खालि जनतालाई मात्रै मार्ने कानुन बनाउनुहुन्छ, आफूलाई मार्ने कानुन पनि बनाउनुहोस् न। नेताहरूलाई योग्यता तोक्नुहोस् भन्दाखेरि तपाईँहरू अनपठहरू जानुभएको छ अनि काँडा बनाउनुहुन्छ यो काठ। तपाईँहरू आफू पनि सक्षम हुनुहोस्, देशको लागि सोच्नुहोस्, हेर्नुहोस्। म त प्रष्ट भन्छु, साँच्चै नै भन्ने हो भने तपाईँहरू सबै यो संसारमा सबभन्दा धनी त मै हुँ। तपाईँले बुझ्नुहुन्छ? अहिले भन्नुहुन्छ मैले एउटा पाइन्ट फेर्ने पैसा छैन, तर एक कप चिया खाने पैसा छैन, तर धनी यो नेपालमा सबभन्दा धनी त सायद मै हुँला। कसरी भइस् के गरिस् भनी सोध्नुहोस्। म त ज्ञान दिने मान्छे हुँ, ज्ञान जस्तो ठुलो धन अरू होइन, विद्या नै धन हो भन्ने थाहा छैन तपाईँहरूलाई? बेकृतै वर्धते नित्यम विद्या धनम सर्वपदार्थधनम। सोध्नुहोस्, म त पढाउने टिचर हुँ, म त विद्या दिने, विद्याको खानी हो हामी त। म जस्ता गुरुहरू सबै गुरुवर्गको सम्मान गर्न सिक्नुहोस्। आज गुरुवर्गहरूलाई एउटा पेन्सन काट्न दिँदाखेरि त्यो पेन्सन बढी भयो झिक्न पर्यो भन्नुहुन्छ, त्यही हो तपाईँहरूको नैतिक। पेन्सन थप्नुहोस्। वृद्ध भत्ता त हामीले नैसर्गिक अधिकारले पाउने हो, त्यो किन दिनुहुन्न? पेन्सन खायो भने रोक्ने? जहाँ अब 17,000 पेन्सन खानेलाई त्यो वृद्ध भत्ता थप हुन्थ्यो हामीलाई, त्यति पनि नथप्ने, त्यो दिनुपर्छ। त्यो हामीले कमाएको चाहिँ नि पेन्सनमा जोड्न पाइँदैन, त्यो त हाम्रो रगत पसिनाको फल हो। राज्यले दिएको सुविधा भनेको त वृद्ध भत्ता हो, त्यो दिनुहोस् न हामीलाई, किन दिनुहुन्न? तपाईँहरू मात्रै खाने, तपाईँहरूलाई आजीवन एक महिना गृहमन्त्री भयो भनेदेखि सम्पूर्ण सुविधा पाउने, आजीवन पाउने।
सेवा र सुविधा आजीवन।
हामी आजीवन घोटिएर आउँदाखेरि एक दिन सुविधा नपाउने, के हो तपाईँहरूको काम यो?
त्यसो भए कतिपयले आरोप लगाउने गर्छन् शिक्षकहरू पनि पार्टीका झोला बोकेर हिँडेर पार्टीका कार्यकर्ता भए भन्नेहरूलाई के भन्न चाहनुहुन्छ नि?
म त पार्टीको कार्यकर्ता पनि होइन, थिएँ म पार्टीको, म कुनै अहिले पनि लेबी तिर्दैछु, तर तिरिराखेको छु, तर पार्टीमा गएर ले भनेको छैन। हेर्नुहोस् मेरो philosophy, ask not what your country can do for you, ask what you can do for your country. It is not my statement. यो स्टेटमेन्ट हो अमेरिकाको 34औं राष्ट्रपति जोन एफ केनेडीको। बुझ्नुभयो? अब अमेरिकाको 34औं राष्ट्रपतिले भनेको शब्द हो यो। राज्यले मलाई के दियो भनेर नसोध्नुहोस् कि राज्यलाई मैले के दिएँ भनेर सोध्नुहोस्। अब त बुझ्नुभयो नि कुरो। तपाईँहरू सबैलाई दिएको छु शिक्षा हो, म त यसै गुरु उसै गुरु, यहाँ त त्यही शिक्षा 2 दिन भयो नि यति भए पनि सिकाएको छु, सिकिदिनुहोस् प्लिज।
तपाईँले त आफ्नो पालाका तपाईँको बेला तपाईँ अलिअलि हुर्कँदै गरेका नेताहरू पनि देख्नुभयो, उनीहरूको कार्यशैली पनि नजिकबाट निहाल्नुभयो होला। अहिलेका पनि आँखाले देखिराख्नु भएको छ, न्युजमा सुनिराख्नु भएको छ, कतिले त भेटेर भनिराख्नु भएको छ, कतिले तपाईँलाई भेट्यो होला। तपाईँको बेलाका नेता र अहिलेका नेतामा फरक के लाग्छ नि तपाईँलाई?
फरक त बेसगरी फरक लाग्छ। मेरो पालाका नेताहरूले कति भ्रष्टाचार गरे कति के गरे भन्ने त मलाई थाहा छैन, किनभने म त्यतिखेर अब पढ्दै स्टुडेन्टै थिएँ, स्टुडेन्टलाई के थाहा हुन्छ। मैले राजेश्वर देवकोटाका हातबाट नागरिकता लिएको हुँ, राजेश्वर देवकोटाको सिफारिसबाट। उहाँ चाहिँ नि मन्त्री परिषदको अध्यक्ष हुनुहुन्थ्यो, मैले उहाँको बारेमा धेरै जानेको थिएँ। अनि अब त्यस्तै वाचस्पति देवकोटा, उपेन्द्र देवकोटा, उहाँहरूसँग पनि मेरो चाहिँ परामर्श भयो। अहिले उपेन्द्र त हुनुहुन्न, राजेश्वर पनि हुनुहुन्न, वाचस्पति हुनुहुन्छ अहिले। पहिला कहिले माओवादी कहिले एमाले हुनुहुन्थ्यो, अहिले कता हुनुहुन्छ थाहा छैन। मेरो चाहिँ यो कुरो तपाईँहरूले त सुनिदिनुहोस्। मैले कुनै पार्टीको झोला नै बोक्दिनँ। मैले समर्थन गरेको पार्टीमा भ्रष्टाचार अलिअलि त भयो होलान्, ती त सडेकै छन्, जेलमै छन्, ती त यसै सडे उसै सडे, छुटाएर ती चाहिँ भ्रष्टाचार गरेकै मान्छे सत्तामा भएको एउटा पनि छैन। देखाउनुहोस् पहिला कुन चाहिनेले गर्यो भन्ने हो भने अब म उदाहरण दिन्छु। गठबन्धनको सरकार हो, नेपाली काङ्ग्रेसको एउटा पनि चोखो छैन, ती सबै ब्लेमी हुन्, ती ब्लेमी सबै सत्तामा छन्। तपाईँहरू कोही चोखो हुनुहुन्न नेपाली काङ्ग्रेसका। तर एमालेमा देखाउनुहोस् को छ ब्लेमी। तोपबहादुर रायमाझी आउनुभएको थियो माओवादीबाट, एमालेमा प्रवेश गर्नुभएको थियो, उहाँ जेलमा हुनुहुन्छ, केपीले छुटाउने काम गर्नु भएन, त्यही छुट्नको लागि बच्नको लागि आउनुभएको, जाक्किनु भयो। अब त्यो राम्रै काम हो। कृष्णबहादुर महरालाई चाहिँ नि हाम्रो भूपू प्रधानमन्त्रीजीले छुटाइदिनु भयो। के उहाँ योग्य हुनुहुन्थ्यो? उहाँ त नैतिक चरित्र पनि बिग्रिएको मान्छे। त्यस्ता व्यक्ति सत्तामा। बालकृष्ण खाँडलाई उदाहरण दिन्छु, उहाँ कति वर्ष जेल बस्नुभयो, कति महिना बस्नुभयो, वर्ष त पुग्नु भएन होला, तर उहाँको श्रीमतीले एउटा छाडापन देखाएको मलाई मन परेन। उहाँले त्यस्तो नराम्रो, मैले हेरेको थिएँ भिडियोमा, त्यस्तो छाडापन एउटा महिलाले त्यस्तो गरेको सुहाएन। संयम भएर एउटा मन्त्रीको श्रीमतीको रूपमा बोलिदिनुहोस्, त्यसरी नबोल्नुहोस्।
बालकृष्ण खाँडलाई के कति कारणले छुटाउनु भयो र के कति कारणले चाहिँ नि टोपबहादुर रायमाझी जेल परिरहनु भएको छ, त्यो मलाई थाहा छैन। त्यो तपाईँहरू बुझ्ने कुरा हो।
तपाईँले रोज्नै पर्यो भने तपाईँको बेलाका नेताहरू रोज्नुहुन्छ कि अहिलेका रोज्नुहुन्छ?
म त मेरो पालाकालाई रोज्छु। मेरो पालाको रोज्ने हो भने केशरबहादुर विष्ट कति निष्पक्ष बोल्नुहुन्छ, उहाँ राजावादी हो। श्री 5 महेन्द्रले त्यतिखेर राम्रा मान्छे खोजेर ल्याउनु भएको रहेछ। कीर्तिनिधि विष्ट, सूर्यबहादुर थापा, केशरबहादुर विष्ट, यस्ता तुलसी गिरी जस्ता चाहिने हिमायती व्यक्तिहरूलाई लोकेन्द्र बहादुर छन्, कुनै ब्लेमी लगाएको छन्, कुनै ब्लेम लाएन, एक रति कुनै कसर नलाइकन चाहिने सुरक्षित हुनुहुन्छ। उहाँले के कमाउनु भयो, के कमाउनु भयो? उहाँहरूले कहाँ जोड्नु भयो घर घडेरी? पञ्चका नेताहरूले काठमाडौँमा एउटा घर किन्न सक्नु भएन। पञ्चलाई त विरोध गरेको थिएँ मैले, अहिले पञ्चको पनि गुण गाएको छु। त्यति गुण गाउने वातावरण तपाईँहरूले बनाउनु भयो। तपाईँले के गर्नुभयो त तपाईँलाई प्रशंसा गर्ने, पार्टीको मान्छे हो भन्ने प्रशंसा गर्ने म गर्दिनँ। अहिले यहाँ धेरैले भनेका छन् के मैले फेसबुकमा हेरेको छु, प्रधानमन्त्रीज्यू, वर्तमान प्रधानमन्त्रीज्यूलाई पोजिटिभ धारणाले कसैले समर्थन गरेको छैन, तर भोटिङ गर्ने हो भनेदेखि सबै केपीलाई दिन्छन् भोट, यति ग्यारेन्टी छ। कसैको भर पर्नु पर्दैन, दुई तिहाई ल्याउन सक्छ। मैले त जानेर भनेको छु, मैले त्यति उ गरेको छैन है। म त्यति झोला बोकेर हिँडेको मान्छे झोले होइन, म त्यत्रो मैले चाहिँ तिन तिन विषयमा ग्रेजुएट गरिसकेको मान्छे झोला बोकेर हिँडेको गएको भए मैले राजदूत पाउँथेँ होला। मेरो योग्यताले त राजदूत खाने हो। म कहिल्यै पनि प्यारासाइट हुन चाहन्न।
राजदूतको कुरा गरिहाल्नुभयो।
हजुर,
इमान्दार जो सक्षम व्यक्ति छन् तिनीहरूलाई नबनाइकन जसले पैसाका बिटाका बिटा दिन सक्छन् त्यस्ता व्यक्तिहरूलाई राजदूत बनाउने चलन छ अरे।
त्यो त राष्ट्रिय भाउजूले भनिसक्नु भएको छ। अब भाउजू भन्ने को हो मैले पनि चिने होइन, धेरैले भन्छन् राष्ट्रिय भाउजू। राष्ट्रिय भाउजूले 1 करोडभन्दा तल घुस लिनुहुन्न भन्ने कुरो नि सुनेको छु। अब त्यो कहाँसम्म सत्य हो के हो म जान्दिनँ। उहाँ फेरि के हो भन्दाखेरि म नेपाली काङ्ग्रेस होइन भन्नुहुँदो रहेछ ठाउँ ठाउँमा, म त राणाको सन्तान हुँ भन्नुहुँदो रहेछ। अब त्यो कुन चाहिँ राणा हो मलाई थाहा छैन। राष्ट्रिय भाउजू पनि भन्छन्, अब राष्ट्रिय भाउजू हुन् कि आफ्नै भाउजू हुन् त्यो थाहा छैन मलाई। पुग्यो।
तपाईँले अघि प्रसङ्गमा भन्नुभयो राजाका पालाका केही व्यक्तिहरूका प्रशंसा गर्नुभयो। म त्यो बेलामा आस्था थिइनँ, तर अहिले उनीहरूका राम्रा कामको म प्रशंसा गर्छु भनेर कुरा गर्नुभएको थियो। राजाको त्यहाँ नाम पनि लिनुभएको थियो। तपाईँले भोगेका राजा नेपालका एउटा थिए, देशका राजा थिए। अहिले त टोल टोलमा, वडा वडामा, गाउँ गाउँ गाउँपालिकामा धेरै राजाका टाउकाहरू भए, धेरै राजा भए, धेरैले सेवा सुविधा लिए भनेर जनताहरू एकदम निराशा छन्।
मैले
के भन्न चाहनुहुन्छ?
अहिले यदि यही रूपले जाने हो भनेदेखि यो देशमा एकचोटि चाहिने जर्मनीको चाहिने होलोकास्टको चाहिने स्थिति नआउला भन्न सक्दिनँ। अति भयो, अति दर्पे हता लङ्का, अति मानेछ कौरवा, अति दाने बलिबद्ध, अति सर्वत्र वर्जये। यो कुरो सोच्नुहोस्, हुनसक्छ। मौकैमा सोच्नुहोस्, लुक बिफोर you leave, सोच्नुहोस्। कुनै पनि काम गर्नुभन्दा पहिला बाटो हेर्नुहोस्, अगाडिको चाहिने स्थितिलाई हेर्नुहोस्, भड्काल्नु छ कि सम्म छ त्यो हेरेर मात्रै जानुहोस्। यही कुरो तपाईँहरूलाई भन्न चाहन्छु। सबै सचेत भइदिनुहोस्। म त आफ्नो बाटो तताइरहेको छु, गरेको छु, गएको छु। जनताहरू सबै खुसी भएर हाँसेर रमाएर हिँडेको देख्न पाएँ भने कति राम्रो हुन्थ्यो। हिजो म बाल्यकालमा बजारमा आमासँग चाहिँ जात्रा हेर्न जाँदाखेरि जात्राका मान्छे सबै हाँसेका हुन्थे, सबै खुसी हुन्थे, हामी पनि खुसी भएर फस्न्थे। म त त्यही भावनाले प्रेरित भएको मान्छे हुँ।
तपाईँले 37 वर्ष शिक्षण पेसा अँगाल्नुभयो।
हजुर
त्यो शिक्षा पेसाबाट प्राप्त गरेका ज्ञानका कुराहरू धेरै विद्यार्थीलाई बाँड्नुभयो। यही कार्यक्रममा पनि केही कुराहरू हाम्रो नेताहरूदेखि लिएर गएर समाजका केही व्यक्तिहरूलाई तपाईँले आफ्ना शिक्षाको पोको चाहिँ, ज्ञानको पोको चाहिँ फुकाउनु भयो।
हजुर।
शिक्षण पेसामा सफल भइसकेको व्यक्ति यो कलातिर कसरी प्रेरित हुनुभयो तपाईँ?
अब यो एउटा के हो भने शिक्षक म बाध्यताले भएको छु, कलातिर मेरो सोख हो। मैले पहिले सुरुमै कला पढ्नुपर्छ भन्ने मलाई त्यो चेतना भएन, किनभने शिक्षा भनेको कला होइन भन्ने वातावरणै त्यस्तो थियो। त्यसो भएर म चाहिँ शिक्षातिर लम्किएँ र काठमाडौँ गएर पढ्ने बेलामा मेरो दाजुले चाहिँ मलाई त्रिचन्द्र कलेजमा भर्ना गरिदिनु भयो। म भर्ना भएर पढेँ। दाजुको इच्छा के के थियो, उहाँको व्यक्तिगत चाहना, तर मेरो चाहना कलाकारै भन्नु थियो। दाइसँग बोल्न नसक्ने स्थिति थियो। अब दाइले चाहिँ नि अब आफ्नो पक्षमा हेर्नुभयो, दाइको पक्षमा म जान सकिनँ र म चोरेर भएको यो कला, कसैलाई थाहा दिएर पढेको होइन। ललित कला महाविद्यालयमा भर्ना भएँ।
त्यो चोर्नको लागि, लुकेर पढ्नको लागि या आफ्नो त्यो मनमा केबाट तपाईँ प्रभावित हुनुभयो, कसरी प्रेरित हुनुभयो?
म प्रभावित त म त्यसरी भएको, चित्र भनेपछि बच्चैदेखि ती चराचुरुङ्गीबाट भएको, चराचुरुङ्गीका ती रङ्गी बिरङ्गी रूप देख्दाखेरि असाध्यै खेलाउने बटरफ्लाई जस्तो लाग्ने, अनि पुतलीहरू चोरीबारीमा झोमिएको देख्दा रङ्गीन पुतलीले प्रभावित भएको, त्यसलाई चाहिँ नि कापीमा उतार्न पाए राम्रो हुन्थ्यो भन्ने, अनि किताबमा पढ्दाखेरिका छापा हेरेर छापाबाट प्रभावित हुने, त्यसरी म प्रभावित भएको हुँ।
त्यसरी प्रभावित भएर लुकी लुकी कहिले कहिले चित्र कोर्दाखेरि किन नहोस्, कहिले म भोलि पर्सि सफल राष्ट्रको एउटा प्रतिष्ठित एउटा सम्मानित नाम लिएर मेरो नाम अरूले लेलान्, म त्यो उचाइमा पुगौँला भनेर कहिले सोच्नुभएको थियो?
त्यो त मैले सोचिनँ, तर के भने यो मेरो सोख हो, सोख चाहिँ मैले मार्न सकिनँ, जो हुनपर्ने थियो त्यति हुन सकिनँ। यदि मैले सबै त्यागेर म कलातिर लागेको भए सायद म पिकासो बन्न थिएँ होला, एसियाको पिकासो बन्न सक्थेँ, नेपालको नभए नि पिकासो नभएर भुर्तेल भनेर त्यस्तै नाम, एसियाको भुर्तेल भन्ने नाम चाहिँ बनाउन सक्थेँ होला। तर आज म भएँ कि भइनँ म पनि अहिले भन्न सक्दिनँ, किनभनेदेखि no one knows what will happen tomorrow, कसैले भन्न सक्दैन। म भोलि मरेपछि पो हुँदैछु कि के थाहा छ र। मैले यस्तै
हाम्रो नेपालमा त फेरि मरेपछि सम्मान गर्ने चलन छ फेरि।
होइन गरिरहन्छु, जिउँदै गर्नु त त्यतिकै हो, यिनले मरेपछि त्यो छाल कपडो लाएर आफूलाई ठग्नलाई गर्ने हुन्। यहाँ कसैले मरेपछि नि राम्रो सम्मान गरेको त मैले देखेकै छैन। जबसम्म राष्ट्रियले चाहना गर्दैन, यहाँ प्राइभेट सेक्टरले चाहिँ गरेको म त यो मान्दिनँ, राष्ट्रले दिनुपर्छ सम्मान भनेको। जस्तो म चाहिँ दुई तीनचोटि सेमिनार एटेन्ड गर्न म विदेश गएँ, कत्रो सम्मान, मैले राष्ट्रिय झन्डा कहिल्यै नझुकाइकन लगेँ। यहाँ अहिले जाने मान्छे राष्ट्रिय झन्डा त के हो, यही आफ्नो शिरको टोपी पनि फालेर गएका छन्। यिनले विदेश घुमेर आएर केही लसारेका छैनन्। म त जापान गएँ, बङ्गलादेश गएँ, ताइवान गएँ, चाइना गएँ, थाइल्यान्ड गएँ। यति देशमा मैले आफ्नो झन्डालाई चाहिँ नि सिरोपर गरेर राष्ट्रिय झन्डा ठड्याएर हिँडेको मान्छे हुँ।
तपाईँले पहिलो कोरेको चित्र कुनै व्यक्तिले पहिलोपटक प्रशंसा कसले गरेको थियो याद छ आज तपाईँलाई?
मेरो पहिलो प्रशंसा गर्ने व्यक्ति त मेरै पर्स्याङका बुद्धि भलाद्मीहरूले गर्नुभएको थियो। र त्यतिखेर
त्यो कुन चित्र थियो?
त्यो राजा महेन्द्रको, त्यतिखेर राजा महेन्द्रको चित्र बनाएको थिएँ कापीको पानामा। त्यो चाहिँ नि हाम्रो पर्स्याङमा बालन नचाउने चलन थियो हप्ताको एक दिन। त्यो बालन नचाउने बेलामा एउटा मालेपाटनमा समारोह गरेर टेन्ट राखेर त्यहाँ देखाउने चलन थियो। त्यसमा मैले बनाएको चित्र त्यहाँ देखाइदिए नेत्रपाणी गौतमले, उहाँ अहिले बितेर जानुभयो। ल हेर्नुहोस्, हाम्रो यो गाउँमा यस्ता व्यक्ति जन्मिराखेका छन्, यिनको संरक्षण गर्नुपर्छ। उनी अब यही निकट भविष्यमा यस्तो कलाको लागि उनी नेपालको सगरमाथा बन्नेछन् भनेर प्रवचन दिनुभयो। त्यो मेरो लागि बहुत गर्वको कुरा थियो। अहिले मैले नेत्रपाणी गौतम हुनुहुन्न, उहाँको प्रशंसा गरिराखेको छु। राम्रो काम गरेपछि त प्रशंसा गर्छु नि। यहाँ त मैले लेखिस् यस्तो मैले जीवन आत्मकथा लेख्दाखेरि यहाँ मेरो लेखिनस्, यसरी नारी ठेल्नेहरू छन्। मैले पनि के भनिदिएँ भने तँलाई तेरो घर घरमा हिँड्न सकिनँ, त्यो नारी ठेल्ने व्यवहार तैँले गर्यो थिइस् लेखिदिएँ, यही भनिदिएको म। अहिले त्यो किताब
एउटा सफल चित्र एउटा कलाकार बन्नको लागि नभई नहुने गुणहरू के के हुन् जस्तो लाग्छ?
होइन। कलाकार बन्नलाई त एक त दिमाग कन्सन्ट्रेटेड हुनुपर्छ, त्यो भिजन हुनुपर्छ दिमागभित्र, त्यसले सक्छ। कलाकार हुनलाई त यति ठुलो दिमाग चाहिन्छ बाबु, सानोतिनो दिमागले हुँदैन। अहिले देख्नु भएन, यस्तै शैक्षिक क्षेत्रमा डिग्री हासिल गरेकाले मेरा झैँ यसरी प्रवचन भन्न सक्दैन। मैले कति अङ्ग्रेजीमा, कति संस्कृतमा, कति नेपालीमा उखानहरू भने, यिनीहरूलाई कण्ठ छ। मैले कति आफैले बनाएका पनि छन्, कति अर्काको पनि कण्ठ छ, म बिर्सिन सक्दिनँ। सेक्सपियरले भनेको कति मैले कुराहरू मैले सम्झिरहेको छु, भन्न सक्दिनँ। त्यसो भएर मैले भने नि पैसा कमाउने मान्छेलाई, money is good servant but bad master, यो सेक्सपियरको भनाइ हो। माया सबैलाई गर्नुहोस्, विश्वास थोरैलाई गर्नुहोस्, यो पनि सेक्सपियरको भनाइ हो। तपाईँ बुझ्नुहोस्, यस्ता ठुल्ठुला विद्वानको यसको पछि हिँड्नुहोस्, कहिले धोका पाउनुहुन्न। मैले भनेको छु माया सबैलाई गर्नुहोस्, बराबर गर्नुहोस्। माया गर्दा केही खेर जान्न, विश्वास गर्दाखेरि तपाईँ चाहिँ खाल्टा पर्नुहुन्छ। होस गर्नुहोस्, विश्वास थोरैलाई गर्नुहोस्।
तपाईँले शिक्षाबाट त अहिले धेरै प्रभावित भएर धेरै मान्छे सफल बनेका केही उदाहरणहरू पेस गर्नुभयो। कलाकारिताको हिसाबमा कतिको जन्माउन सफल हुनुभयो अहिले?
कलाकारिता नि मैले जन्माएँ मेरो क्षेत्रमा आउनेलाई। जस्तै मैले अघि भने नि, मैले लिएँ दुई चारजनाको नाम, उनीहरू मेरो ब्रिलियन्ट इक्जाम्पल पनि हुन्। अब त्यसरी फेरि मैले भन्दाखेरि एउटा मेरो चाहिँ नि फलोअप भएर अहिले एउटा तड्कारो रूपमा आउँदै गरेको हुनुहुन्छ। उहाँ त्यो सफलतामा पुगिसक्नु भएको छैन। 100% मलाई लाग्छ उनी पुग्छन्। उहाँको नाम हो एनबी गुरुङ है। एनबी गुरुङ सुनेको हुनुहुन्छ होला तपाईँले। तपाईँ सफल हुन सक्नुहुन्छ, ट्राई गर्नुहोस्। कसैले प्रशंसा गरेर म प्रशंसित भएँ भनेर नसोच्नुहोस्, ट्राई गर्नुहोस्। त्यो सगर त्यो गन्तव्य तपाईँ पुग्नुहुन्छ।
म पनि बेला बेलामा विभिन्न चित्रकला प्रदर्शनीहरूमा सहभागी हुने अवसर पाएको छु। पोखरामा थुप्रै नयाँ पुस्ताहरू आएको देख्छु मैले पनि। तपाईँले त्यो नयाँ पुस्ताहरूलाई कसरी हेर्नु भएको छ नि, कस्तो लाग्छ नि?
नयाँ पुस्तालाई त मैले के सोध्छु भने कतै यहाँको चाहिने सबभन्दा पहिलाको चाहिने बिमिरो बिरुवा मैनी हुन् कि जस्तो लाग्छ। यो बिरुवालाई जोगाउन अर्का बिरुवा पनि थपिए हुन्थ्यो भन्ने मलाई लाग्छ। मेरै भाइ भतिजाहरू थिए, उहाँहरूले त्यो बाटो लिइदिनु भएन, आइसकेका थिए लिइदिनु भएन। छोरीहरू थिए, छोरीहरूले पनि लिइदिएनन्। म नभए नि मेरो भाइका छोरीहरू जस्तै पान्जु, सुशीला भाइका छोरी कति राम्रो गर्दै थिए, खोइ अहिले चाहिँ टाढा भए। के त्यो हेरिडिटी गएर त्यतिसम्म भए, अनि त्यसपछि माथि जान सकेनन्। म चित्र त धेरै प्रकारका हुन्छन्।
चित्र कति प्रकारका हुन्छन्?
अब प्रकार त पहिला त साधारण चित्र हुन्छ, त्यो त्यति कसैलाई नमन नपर्ला। अझ बारीको फुल जति मनपर्छ त्यस्तै होला। झ्याउरे गीत जति मनपर्छ, भावुक गीतहरू त्यति मन पर्दैन। तर झ्याउरे जस्तो होइन, हाम्रो त भावुक छ, मेरो त सेन्टिमेन्टल छ। मेरो सबै चित्रहरू त अहिले कसैले बुझ्दैन, अहिले मेरो अमूर्त भइरहेका छन्, झ्याउरेबाट अमूर्ततिर गइरहेका छ।
त्यो बुझाउनको लागि के गर्नुपर्छ?
मैले बुझाउने होइन, आफै बुझ्छन्, हेर्दै गएपछि बुझ्छन्, दर्शकले आफैले बुझ्छन्।
भनेपछि त्यो दर्शकले बुझ्ने कुराहरू। यो चित्र जस्तै कतिपय यो चित्रकला प्रदर्शनीहरूमा त्यहाँ चित्रका रेटहरू पनि राखेको देख्छु मैले। के को आधारमा राखिन्छ त्यो रेट चाहिँ?
त्यो रेट त आफूलाई चाहिने पैसाको लोभले हो, चित्रको मूल्य हुँदैन। चित्रको मूल्य हुन्न, राम्रो साहित्यको मूल्य हुन्न। लक्ष्मीप्रसाद देवकोटाका पाण्डुलिपिको एक हरफलाई कति पर्छ? भानुभक्तका पाण्डुलिपि भेटिएका थिए, तर मसँग नि थिए अलिकति पाण्डुलिपि, तर लगिदिए चोरेर। ती कति बहुमूल्य हुन्छ। लक्ष्मीप्रसाद देवकोटाको भिडियो रेकर्ड रहेछ यो, मर्ने बेलामा खिचेको। त्यो अमेरिकनले चाहिँ नि पहिला कति करोड हो कि कति करोडमा चाहिँ नि म दिन्छु भनेर राजा महेन्द्रलाई भनेका। महेन्द्र राजाले त्यति चासो लिनु भएन। अनि पछि फेरि महेन्द्र राजालाई चासो त्यो भिडियो मगाउनु पर्यो भनेर भन्दाखेरि मन्त्री परिषदले निर्णय गरेको मानेनन्। महेन्द्रलाई रिस उठ्यो। पछि फेरि जाँदाखेरि त्यो भिडियो ले भन्दाखेरि उसले पहिला पैसामा भनेको थियो, अहिले जाँदाखेरि त भिडियो त्यसै लैजा भने लिएर आउनु भएको छ के अरे, ल्याएको छ, कतातिर छ, सुरक्षित छ, दियो उसले, त्यत्तिकै दियो। मान्छे यस्ता छन्। यो के भन्दा अभिलेख राख्ने भनेको आफ्नो देशको नागरिकको जसको पनि अभिलेख जतनले राख्नुपर्छ। म एउटा ज्योतिषीको नाति पनि हुँ। मलाई चाहिँ मेरो घरमा ज्योतिषी गर्ने मेरा बाहरूका सन्तानहरू पनि थिए। ती ज्योतिषले लेखेका पाण्डुलिपि सुरक्षित थिए। ज्ञानको अनज्ञान भएर अन्जान भएर मलाई साह्रै दुःखको बेलामा माघको ठन्डी अलिअलि पानी परेको यति थिए ती पाण्डुलिपि। यी के काम भनेर म कतै गएको बेलामा घरका परिवारले आगो फुलेर आगो तापेछन्। अनि म आएँ, कतिपय आधा डढेको कति के हेरेर मैले यति जति मैले जोगाएर राखेको छु। सधैँ छन्, कोही डढेको कोही त्यस्तै छ। त्यो एउटा पानो डढेको पाना तिनवटा थिए मसँग, लगेर एउटा चाहिँ जर्मनी केटीलाई देखाएको। एकैचोटि उसले के भने, it is true, yes, how many old, but I can say maybe 200-300 years old, I pay 100 100 $300, okay. के खनि दियो। त्यतिखेरको पैसा कति थियो, 3000 3500 कति थियो डलरको। हुँदा त मलाई त थुप्रै पैसा भयो, घडेरी आउने भयो। अनि यहाँ मैले बुढीलाई गएर देखाएँ, यस्ता चेतिएको यति बेच्दै यति पऱ्यो, मलाई के थाहा। अनि लिएर भक्तपुरमा लगेर त्यहाँ देखाएको, थोत्रो चाहिँ राखेको चाहिँ यसरी हातले नछुनुहोस् भनेर यसरी हेरेँ पाण्डुलिपि देख्यौ, तिमीहरूले त डढाएर आगोमाले यहाँ हेर भने पो हुन्छ, हामीलाई बेला घुमाइदिए पो हुन्छ। त्यहाँदेखि मैले घुमाउनु लिएर हिँडेको, त्यति भए पनि जोगाएर राखेको थिएँ, यति मैले जोगाएको थिएँ क्या।
कलाकार भनेको राष्ट्रका गहना हुन् भनेर राज्यले भन्न चाहिँ भन्ने गर्छ, व्यवहारमा कस्तो पाउनुहुन्छ नि?
गहना मात्रै होइनन् यिनीहरू, राष्ट्रिय प्रोपर्टी पनि हुन्, ढुकुटी पनि हुन्। यी हामी जस्ता कलाकार मूल्य हुँदैन। एकजना कलाकारले, म उदाहरण लिन्छु छोटो है, एकजना कलाकारले पेन्टिङ बनाउनुहुन्थ्यो, बनाउनु भयो, राज्यले त्यसलाई चिनेन। उहाँ लेडिज हुनुहुन्थ्यो, उहाँ 30 वर्षको उमेरमा उहाँले चाहिँ पेन्टिङहरू जति गर्नुभयो गर्नुभयो, त्यत्तिकै राख्यो।
उहाँ विपन्न परिवारको हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ क्यान्सर रोग लाग्यो, प्राइमरी स्टेजमा थियो। मलाई क्यान्सर छ, मलाई चाहिँ बचाइदिनुहोस् न भन्दाखेरि राज्यले हेरेन। राज्यले नहेरेपछि समाजले पनि हेरेन, दाजुभाइ कसैले नै हेरेन। बिहा नभएकी केटी मरे मरोस्, बाबुआमाले त्यही भन्यो, यो इन्डियन केटी हो। अनि त्यो केटी के भयो, क्यान्सर चाहिँ क्रोनिक भयो, अन्तत केटी मरिन्। मरेपछि तिनको चाहिँ एउटा चित्र थियो, त्यो चित्र धेरै ठुलो थिएन, यत्रो होला। त्यो चित्र पोहोर गत वर्ष एक वर्ष पुरा भयो होला, 64 करोड भारु आइसीमा बिक्री भयो, 64 करोड। त्यो 64 करोड अहिले पर्ने पैसा त्यसलाई आधा करोड मात्रै भए पनि त हुन्थ्यो नि,
उपचार खर्च मात्रै दिएको भए नि।
पुग्थ्यो नि त। तिनी धेरै नभए नि 60-65 वर्ष त बत्तिन् होला, त्यति भए धेरै कलाकृति जन्म हुन्थ्यो। त्यस्तै म भ्यानगकको चाहिँ ग्यालरीमा गएँ। भ्यानगकको ग्यालरीमा एउटा चित्र पनि छैन, जम्मै फोटोकपी। त्यो फोटोकपीलाई मैले चाहिँ नि कति युरो तिरेँ भने 25 युरो तिरेर हेर्न गएँ। 25 युरो तिरेर त्यो म्युजियम हेर्दाखेरि ओरिजिनल कुनै पनि पाइनँ, जम्मै प्रिन्ट मात्रै छ। अनि मैले ओरिजिनल हेर्न पाइनँ भनेको सरी नो पोसिबल त्यति भने। मलाई कहाँ छ के छ त्यो पनि भनेन। हेरेँ, अवलोकन गरेँ, आएँ। रातभरि दिनभरि टेन्सन भयो। यत्रो प्रसिद्ध संसारको सबभन्दा धेरै महँगोमा पेन्टिङ बेच्ने कलाकारको मैले ओरिजिनल हेर्न पाउनु, मलाई त्यही फिलिङ भयो। त्यत्तिकै त्यत्तिकै अधुरै रह्यो। अब के भयो भने 27 वर्षदेखि त सिकेको, 37 वर्षमा आत्महत्या गरेको उसले, भ्यानगक भन्ने। त्यो भ्यानगकको चित्र एउटा चित्र दुईवटा चित्र बेच्दाखेरि पान्तारे होटेल अहिले मङ्गोलियामा छ, हाम्रो फुलबारी रिसोर्टभन्दा ठुलो छ त्यो। तिनवटा चित्रले बनेको। घरबेटीलाई भाडा तिर्न नसकेर त्यहीँ छोडेको उसले, घरबेटीले बाहिर रोडमा फालेको। अब जेसुकै होस् मैले त्यही दिएँ, मैले तिर्न सकिनँ भने हिँड्यो ऊ कलाकार हिँड्यो। त्यो चित्र ल्याएर चाहिँ माथि सिरानको तला फालेको, माकुराले जालो लगाएको। पछि त्यहाँ भ्यानगकको चाहिँ चित्रलाई लिलाम हुँदाखेरि अमेरिकनले जित्यो, जापानिजले चाहिँ जित्न लान सकेन, के बार्गेनिङ हुँदा हुँदै। अनि त्यो केटो त्यसको नाति हो कि पलाती त्यहाँ रहेछ, यसको चित्र त मेरो घरमा तिनवटा छन्, हेर्न जाऊँ भनेर गएपछि त्यहाँ गएपछि उसले ल यो चित्र म यतिमा लान्छु भनेर त्यो सबैको भन्दा बढी पैसा तिरेर लगेर त्यही चित्रको पैसाले मङ्गोलियामा पान्तारे होटेल।
राज्यले कलाकारिता नहेरेको नबुझेको त प्रसङ्ग आइहाल्यो। जनताले, पाठकले, दर्शकले कलालाई कसरी बुझेको पाउनुहुन्छ नि?
जनताले पाठकले हामीले बुझाउन नसके तिनले बुझ्दै बुझ्दैनन्। यहाँ त अहिले के छन् भनेदेखि आहा कति राम्रो, मलाई यो उपहार देऊ भन्छन्। किन्ने त कुरै होइन, यो म लान्छु है त्यत्तिकै हचुवामा जबरजस्ती मैले नचाहँदा नचाहँदै पनि लिएर हिँडिदिएँ। अब त्यो पनि मैले सहेरै बसेँ। अहिले पनि त्यस्ता आइरहन्छन्, लैराखेका छन्, सहेरै बसेको छु। नैतिकताको कुरा हो, खोज्न जान सकिनँ यो उमेरमा, लको लै गरेँ। त्यसो भएको हुनाले त्यस्ता मान्छे नआइदिए हुँदो भन्छु म।
आफूले आफूलाई कतिको सफल सोच्नुहुन्छ नि तपाईँ?
सफल भनौँ कि असफल, जो सफल हुनुपर्ने हो म त्यो हुन सकेको छैन। असफल हुने मान्छे हुँ म। विद्यालयदेखि लिएर युनिभर्सिटीसम्म पढ्दाखेरि म 11 चोटि फेल भएको रहेछु। हिसाब गरेँ मैले। हिसाब गर्दाखेरि मसँग पढ्ने साथीहरू भन्नुहुन्छ भने म नाम लिइदिन्छु उहाँको। झलनाथ खनाल मेरो क्लासमेट हो, केशव मैनाली न्यायाधीश हुनुहुन्थ्यो, उहाँ मेरो क्लासमेट हो। अनि पदम ठकुराथी पत्रकार, उहाँ मेरो क्लासमेट हो। मेची महाकालीको पत्रकार माधव शर्मा, उहाँ मेरो क्लासमेट हो। दुर्गानाथ शर्मा टेलिभिजनमा चलाउनुहुन्थ्यो नि विश्व घटना, उहाँ मेरो प्योर क्लासमेट। सुवास नेवाङ मेरो प्योर क्लासमेट। ल भन्नु, मेरो क्लासमेटहरू सबै राजनीतिक क्षेत्रमा ट्यालेन्ट, पढाइमा मभन्दा नि लट्ठु हुन् जम्मै। झलनाथ पनि लट्ठु पनि लट्ठु, जम्मै लट्ठु।
आफूले आफूलाई कतिको भाग्यमानी सोच्नुहुन्छ?
भाग्यमानी बेसकेरी भाग्यमानी छु म। कलाकार यतिको हुन पाउनु यो देशको लागि म भाग्यमानी हुँ। मलाई अरू कुराको केही होइन। छोराछोरीको सन्तुष्टि खुसी हुन्छ, छोराछोरीको डिग्री प्राप्त गराइदियो छु सबैको, जेसुकै होस् जसरी नै पेट त पाल्छन्, मलाई त पाप लाग्दैन। तर मैले त त्यति नै नपाइकन रित्तै आएको। मेरो आमाले पिटी पिटी लखेट्नु भएको, मलाई चाहिँ आशीर्वाद लागोस् आमा हजुरको भनेर जाँदाखेरि भन्छस् त त्यतिको त्यतै भइजा भन्नुहुन्थ्यो। त्यही पनि मैले आमालाई सम्झिन्छु, आमालाई चाहिँ मैले मान्छु, मेरो आमा भइदिएको भए भन्छु। अहिले
जीवनमा रुन परे परे छैन?
रुन त कति पर्यो कति पर्यो, मेरा आँखाका आँसु दुःखको आँसु, यो देशको परिस्थितिको लागि आँसु झर्छ मेरो।
त्यो मध्येमा सबभन्दा बढी तपाईँलाई दुःख लागेको एउटा क्षण सुनाउनु भन्यो भने कुन क्षणलाई सम्झनुहुन्छ?
अब त्यस्तो क्षण त अब कति छन् दुःख लागेको क्षण त अब मेरो भाइलाई नै मारे, मलाई त्यही हो एउटा मेरो जति मेरो पक्षको थिएन होला भाइ, तर मेरो भाइ हो, मेरो जुठो पुरो खाएको भाइ अर्काको हातबाट गोलीको शिकार बनाउँदाखेरि कसको हातमा रहन्छ?
एउटा क्षण, सबभन्दा दुःख लागेको क्षण।
त्योभन्दा ठुलो दुःख मलाई कहिले पनि भएन।
सबभन्दा खुसीको दिन नि?
सबभन्दा खुसीको दिन भनेको मेरो श्रीमती खुसी भएर मलाई हाँसेर बसेको दिन। मेरो अगाडि श्रीमतीले म दुखाएको बेलामा बुढी खिचिक्क हाँस्दिन् भने त्यो दिन जस्तो खुसी मलाई सुखी केही पनि लाग्दैन। त्यस्तै मेरो छोरीहरू दुईवटा छोरीहरू छन्, दुईवटा छोरी आएर बा भनिदिए पनि मलाई छाती यति ठुलो हुन्छ।
अहिले कहिले कहिले राति सुतेको बेलामा मान्छेको शरीर हो निन्द्रा नलाग्ने चट्टिपट्टि हुने हुनसक्छ, त्यस्तो बेला के सोचेर भन्नुहुन्छ नि?
त्यो बेला म कतिचोटि म सुतेको छैन। मैले आत्मकथा लेखेको छु एउटा। त्यो आत्मकथा लेख्दाखेरि मैले धेरै टोका सुकाएँ, बुढीलाई थाहा थिएन मैले के के गर्दैछु। नसुतेर स्वास्थ्यलाई खराब हुन्छ, खुरुक्क सुत्नुहोस् भनेर गाली गर्थेँ, ल ल भन्थेँ, लेखेको लेखै गर्थेँ। रातिमा मलाई खुब मुड आउँथ्यो, लेख्थेँ, लेखेँ, जम्मा गरेँ। कहिलेकाहीँ अब सोध्छु चित्र भोलि म के बनाउने भनेर सोध्ने, चित्र कस्तो बनाउने भनेर तर्क गर्दा गर्दै तिनै तर्कलाई चाहिँ नि कापीमा पोइन्ट पोइन्ट टिप्थेँ। अनि बिहान उठेर गएर लेख्थेँ, कहिले राति नै गएर ड्रइङ गरेर माथि स्टुडियोमा गएर एकछिन काम गरेर आएर सुत्थेँ। म त्यस्तो हो।
आफूले लेखेको चित्र आफैलाई सबभन्दा गर्व लागेको, आफैको मन आनन्द भएको कुन चित्र थियो?
त्यो त भाइ छोराछोरी मेरो 5वटा कुन चाहिँ छोरो बच्चा चाहिँ तपाईँको प्यारो छ भनेर सोध्नुभयो भने मैले के जवाब दिने? त्यो एउटै होइन।
त्यसो भए त्यसलाई अब चेन्ज गरेर अरूहरूले प्रशंसा गरेको, सबभन्दा बढी प्रशंसा गरेको कुन चित्र थियो जस्तो लाग्छ?
मलाई प्रशंसा त मेरो जम्मै चित्र देख्ने जति जम्मै प्रशंसा, मलाई नराम्रो त कसैले पनि भएन। मेरो चित्र साँच्चै भन्यो भने धेरै बिक्री भएको छ, मेरो चित्र रुचाउँछन्, तर मैले धेरै सस्तो दिएको छु। तर मसँग लैजान्छ नि जसले किनेर, उसले त मुलुक पैसा पार्दो रहेछ, महँगोमा बेचिराखेको सुने मैले। आफू त बुङ्गा बुङ्गै, कलाकारसँग त एक कप चिया खाने पैसा नि हुँदैन। यही हो, मैले दुःख गर्छु। जस्तो हिजो मैले एउटा चित्र बनाएँ, मैले तपाईँलाई देखाउँछु।
यसमा के के प्रयोग हुन्छ यो चित्र बनाउँदाखेरि?
योमा चाहिँ कलर मात्रै प्रयोग छ। यो लोकता पेपर हो, नेपाली कागज हो। यो लोकता पेपर अहिले त विश्वमै टप भएको छ। फ्रेन्चहरूले खुब किनेर लान्छ यो पेपर। काठमाडौँमा रिसाइकल हुन्छ।
ए
यहाँ चाहिँ नि यो नाङ्लीबाङ भन्ने ठाउँमा यो प्योर लोकताले मात्रै बनाउँछ, रिसाइक्लिङ गर्न जान्दैनन् तिनीहरूले।
हुन्छ, यसलाई साइडमा राखिदिनु, त्यहीँ राखिदिनुहोस्,
अब यो अमूर्त चित्र चाहिँ म देखाउँछु, अर्को देखाउँछु है त। हालसालै बनेका लेटेस्ट हुन्।
यहीँ ल्याउनु त। भयो, त्यो देखेँ, बसेर देखाउनु त्यसलाई।
यो अमूर्त चित्र हो। अब यो रुच मन पराउनेले जति पनि हाल्छ, मन नपराउनेले लिँदैन।
अब यो त अब म जस्ता मान्छेलाई यो के हो के हो बुझ्न नसकिने।
हजुर, अब त्यो त यसो हो, तपाईँको क्षेत्र परेन। अब तपाईँ चित्रमै खेल्न पाएको भए तपाईँलाई एकदम नसै लाग्थ्यो। तपाईँलाई नसा लाग्छ अब केही समयपछि। तपाईँ यस्तो चित्रहरू सङ्कलित कति छन्, चित्रहरू के हुन् भन्ने कुरो त्यसमा अध्ययन गर्नुभयो भने चित्र मन पराउँछ। अहिले यहाँ के छ भनेदेखि मेरो एउटा नातिनी छन्, यस्तै म अमूर्त मात्रै रोज्छिन्। नाति भर्खरकी चाहिँ थिए, तिनले चित्र मन परेन, यो मलाई चाहिँ यस्तै मनपर्छ भन्थे। अब त्यो के हुँदो रहेछ, सानैदेखि चुच्चो हुन्छ दुष्ट मानिसको माथि, त्यस्तै भयो।
तपाईँको यो आफ्नो कोराइ चाहिँ यो अमूर्त बढी हुन्छ कि मूर्त बढी हुन्छ?
अमूर्तै बढी छ मेरो, यस्तै बढी छ चित्र। धेरै चित्रहरू छन् यस्तै छन्, ठुल्ठुला छन्।
तर त्यस्तो चित्रहरू हामीले सिन हेरेर, दृश्य हेरेर ठ्याक्कै यो यस्तो रहेछ भनेर अनुमान लगाउन सकिने, तर यो चाहिँ सिधा मान्छे सिधा तरिकाले हेर्दा अब के हो के हो म आफै।
अब यसमा तपाईँको दिमागै अब एउटा कुरा के भने अब कलाकृति कस्ता हुन्छन् भन्ने कुरो म तपाईँलाई भन्छु। यही चित्रलाई भनौँ है। अब यो चित्र हेर्दाखेरि तपाईँले त अब मैले केही बुझ्न सकिनँ, बुझ्नको लागि होइन, पहिला तपाईँलाई चाहिँ यो चित्र मूल्य निर्धारण गर्नु पर्यो। तपाईँ आएर यो चित्र बुझ्नु भएन, धेरै बेर हेर्नुहुन्छ के बनाएको भनेर। तपाईँको समय त्यसले कति किल गर्यो त्यो तपाईँलाई थाहा छ। अर्को यो अहिलेको चित्र देखाउँदा एकैछिन झलक्क देख्यो, आहा कति राम्रो भयो, यसले समय थोरै किल गर्यो, यसले समय थोरै लियो, यसले समय धेरै लियो।
यसले त के रहेछ भनेर बुझ्नलाई नै धेरै।
अब आयो कुरा 80 लाख घुस खाने कर्मचारी छ नि, उसले 80 लाख घुस खायो, गोजिया लिएर चाहिँ नि प्रदर्शनी हेर्न आयो मानव। त्यसले आएपछि मेरो यो चित्र देख्यो, त्यसले यसरी हेऱ्यो, फेरि यता हेर्छ, यो त मालपोतको हाकिम हो, यसलाई त अलि चर्कै भन्छु भनेर मैले कति यो मूल्य, यसको मूल्य कति हो भनेर उसले बुझे आएन चित्र, यसको चाहिँ 5 लाख जति पर्ला भने मैले। के छ यसमा तपाईँ आफै बुझ्नुहोस्, यो बताउनु हामीले बताउने कुरो होइन भने म हिँडेँ। यसमा अरूहरू पनि गएर झुम्मिने गर्दाखेरि सबैको टाइम यसले किल गर्यो। त्यो 80 लाखको चाहिँ नि त्यत्रो घुस खाने दिन, एकै दिनमा 80 लाख खाने मान्छेको त्यो 15 मिनट यसलाई हेऱ्यो, त्यो 15 मिनटको ज्याला कति भयो? त्यो 80 लाखको लागि 15 मिनटमा कन्भर्ट गर्दाखेरि के नि होइन, लाखमा त परिणत भयो। ए मैले यतिको त लाखमा भयो, त्यसले त्यति यसलाई तिर्न नसक्ने, त्यसको त मेहनत, त्यसको त्यो घुस खाने समय त यहाँ खाइदियो नि यसले, त्यत्रो समय नै खायो। राजाले पनि खान्छ, राष्ट्रपतिको खान्छ, अमेरिकाको राष्ट्रपतिको, चाइनाको राष्ट्रपतिको पनि खान्छ यसले। त्यसो भएर महँगो हुने। तपाईँ ठुल्ठुलो पानतारी होटलमा जानुहोस्, यस्तै चित्रहरू राखेको हुन्छ, अरू राख्दैन।
जीवनमा थुप्रै ज्ञानका कुरा बाँडेर थुप्रै मान सम्मान पाइराख्दाखेरि आफूले के पाएर के गुमाए जस्तो लाग्छ?
मैले केही पनि पाएको छैन। मैले गुमाउनु के गुमाएको छु भने जसले मेरो चित्र लगेर दुरुपयोग गर्यो त्यो मैले गुमाएँ। मेरो मसँग चित्र लयो, उसले सस्तोमा लयो अथवा सित्तै लयो, त्यसले लगेर त्यो चित्रलाई एउटा फ्रेम पनि हाल्न नसकेर 3 इन्चीका काँची ड्याङ ड्याङ ठोकेर टाँसेको छ। त्यो के भयो भने मेरा साना बच्चा बच्चीको छातीमा त्यो काँची हाने जस्तो भएको छ।
आत्मसन्तुष्टि कतिको प्राप्त गर्नुभयो नि?
आत्मसन्तुष्टि त मैले एउटा चित्र तयार गरेँ, जस्तै यही चित्र मैले अघि हिजो तयार गरेँ, आज बिहान मात्रै गरेँ, मैले सिंहदरबार अघि बिहान गरेँ मैले सकेर, यसमा सन्तुष्टि भएको छ मलाई, सकेँ नि मैले। आज यो चित्र तयार भयो, मैले केही न केही कमाएँ, एक दिन त यो पैसा फल्छ त्यो सोचेको हुन्छ। अहिले मैले ऋण काटेर के भयो त, यसले तिर्छ, यसले तिर्छ, यसले तिर्छ, यसले तिर्छ, कुरै
तपाईँलाई तपाईँको बेलाका मान्छेहरूको बानी व्यवहार मनपर्छ कि आजभोलिका मान्छेहरूको बानी व्यवहार मनपर्छ?
मेरो पालाको मान्छे बेलाको मान्छेको व्यवहार मनपर्छ। आजभोलिकाको त खालि प्रत्येक शब्दमा ठग्ने, ठग शब्द घुसेको हुन्छ त्यहाँ।
त्यसो भए यी आजभोलिका युवा पुस्ताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
युवा पुस्ताहरूलाई तपाईँहरू चाहिँ नि हामी जस्ता बुढा भाला मान्छेको कुरा सुनिदिनुहोस्, हाम्रो फलो गर्नुहोस्, तपाईँहरूलाई दुःख पर्दैन। हामी जस्ताको ज्ञान लिनुहोस्। जे भए नि म अब सबैको बाउ जस्तो मान्छे, तपाईँहरूको बाउ जस्तो मान्छेको ज्ञान लिनुहोस्। हामीले गलत कुरा सिकाउँदैनौँ। एक त म 37 वर्ष पढाएको गुरु हुँ, गुरुको कुरो जहिले पनि उपर माथि नै हुन्छ, गुरु कहिल्यै तल हुँदैन, सोचिदिनुहोस्। किनभने मलाई पढाउने पनि गुरुहरू अहिले हुनुहुन्छ। म मेरा गुरुलाई म कति मान्छु, मेरा गुरुहरू कति कति चाहिँ परम पूज्य हुनुहुन्छ, त्यस्तै तपाईँहरूको पनि म हुन सक्छु। मेरो कुरो मानिदिनु भयो भने चिन्नेलाई श्रीखण्ड, नचिन्नेलाई खुर्पा नभइदिनुहोस्। हो, कतिपयले भुर्तेल सरको म चेलो हुँ भन्नुभन्दा भएर पनि किन भन्ने त्यस्ता कुकुरको म चेलो भन्ने भन्नेहरू पनि हुनुहुन्छ होला, तर त्यो नभन्नुहोस्, कहीँ पनि नभन्नुहोस्, बरु नभएर चित्त बुझाएर भन्नुहोस्। किन गाली गर्नुहुन्छ नगर्नुहोस्, तपाईँलाई म सम्मानै गर्छु गुरु, त्यही हो।
अब इच्छा के छ नि?
अब मेरो इच्छा त के भयो, अब यति अब 84 पूजा आइसक्यो, 84 पूजा म सकेसम्म गर्दिनँ, किनभने म हेरेसमेन्ट हुन्छु। 84 पूजाको दिन बरु तपाईँहरू आउनुभयो भने मलाई भेट्नुहोस्, जे जस्तो हुन्छ एउटा बिस्कुट र एउटा चिया खाएर भए नि गइदिनुहोस्, भेटघाट मात्रै गर्छु, म घरै हुन्छु। त्यो दिन तपाईँहरू बुझेर आइदिनु होला, मेरो यही छ इच्छा। त्यही हो।
अब
म बाँच्ने चाहिँ नि 91 वर्षमा म मर्ने हुँ। म अहिले 82मा छु, 91 वर्ष पुग्ने कहिले, त्यतिखेर अब यो मर्छ भनेर मलाई भेट्न आयो हुन्छ,
यो तपाईँले अहिले घोषणा गर्नुभयो, यसको आधार के हो नि?
गरिदिएँ मैले। आधार त अब मेरो आफ्नो शक्ति हो। अब यहाँ बेला बेला न्यु खोजिरहन्छ, कति न्यु खोज्ने, त्यतिखेर म बाँचेर पनि केही काम अब हात यो त्यति अहिलेको जस्तो सक्रिय नहोला, त्यो शिथिल हुन्छ। त्यस्तो भएर बाँच्नु र परिवारलाई दुःख दिएर बाँच्नुभन्दा जानै जाति, त्यही हो।
होइन, जान त हामी जन्मेपछि ढिलो चाँडो त म पनि मर्दै जन्मेको पनि तपाईँ पनि मर्दै जन्मनु भएको हो, तर पनि यही वर्षमा म मर्दैछु भनेर तपाईँलाई ज्ञान कसरी प्राप्त भयो?
त्यो प्रकृतिको कुरा हो। मलाई कहिलेकाहीँ त्यसले चाहिँ झ्याप्प छोप्छ, त्यतिखेर भन्छु, पुग्छ पनि। र म एउटा कुरा भन्छु, तपाईँहरूले अङ्गदान कहिल्यै पनि नगर्नुहोस्, रक्तदान गर्नुहोस्, आफ्नो अङ्ग प्रत्यङ्ग दान नगर्नुहोस्। आँखा दान गर्नुभयो भने अर्को जुनीमा अन्धा भएर जन्मिनुहुन्छ, खुट्टा दान गर्नुभयो भने लङ्गडो हुनुहुन्छ। यसरी अङ्ग दिएर नगर्नुहोस्, तपाईँ अपाङ्ग हुनुहुन्छ पछि। आँखाको फिलामेन्ट कहिल्यै मर्दैन। आँखाको जुन हो, डक्टरले झिकेर लाने यो आँखाको न गेडी लाँदैन, उसले त्यो भित्रको चाहिने रेटिनाभित्रको देख्ने फिजन लान्छ, त्यो मात्रै लाने हो।
अरू लाँदैन। त्यसो भएर तपाईँले यो दान नगर्नुहोस्।
तपाईँका यत्रा 82 वर्षका कुरा एकछिन बसेर गफ गरेर त के सकिन्थ्यो, केही केही कुरा कोट्याउने मात्रै प्रयास गरेको हुँ। तर पनि यति कुरा त सोध्यो बाबुले, तर मलाई यति सोधिसकेपछि यो कुरा भन्न मन लागेको थियो, यो कुरा सोधिएन भन्ने केही छ?
अरू कुरो के भने के अरे सम्पत्ति उडाउनु छ भने रानी त्यहाँ जानुहोस्, त्यहाँबाट नि सिद्धिएन भने दुईवटा स्वास्नी ल्याउनुहोस्, त्यहाँबाट नि भएन भने थोत्रो गाडी किन्नुहोस्। बस मेरो भन्नु यति हो। अब
हुन्छ, तपाईँलाई भेट्न पाएँ, तपाईँसँग कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो।
हजुर हजुर,
तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
अति खुसी भयो तपाईँसँग आज जतिको मलाई यति मिठो समय दिनुभयो, मलाई यति खुसी लाग्यो, यति खुसी लाग्यो कि यति खुसी लाग्यो जीवनमा सायद एक त अब आफ्नै रगतको सन्तान भयो भएर पनि होला। मैले सोचेको थिएँ त्यो फेस्टिभलमा तपाईँलाई देख्दाखेरि चिरञ्जीवीले मलाई फोकस गर्छन् भनेको थिएँ, गर्नु भएन, हेर्नुभयो जानुभयो। मलाई त्यतिखेर खुब रहर थियो त्यो समय नै त्यस्तो थियो। अब अहिले त्यो समय फर्क्यो, त्यस्तो यस्तो त मलाई धेरै मामुली भइसक्यो है। अब घरैमा तपाईँहरू जस्ता मान्छे आइदिनु भयो, यो मेरो सौभाग्यको घरको शोभा बढाइदिने कामदेखि सिवाय अरू केही होइन।
हुन्छ, खुसी छु भन्नुभएको छ, खुसी हुनुहोला, स्वास्थ्य पनि सधैँ राम्रो होस्, म भगवान्सँग कामना गर्छु।
हजुर हजुर हजुर, हस्,
तपाईँले पनि मलाई अन्तमा आशीर्वाद दिएर बिदा गरिदिनुहोस्।
एकदम म त चाहिँ 150 वर्षको आशीर्वाद दिन्छु। आयु पनि चिरञ्जीवी, म 82 वर्षको बाउले दिएको आशीर्वाद पनि चिरञ्जीवी।
हस् हस्
150 वर्ष बाँच्नुहोस्।
हस्, नमस्ते।
ल।